सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ। अब जाडो जाडो मौसममा तातो तातो स्वागत। आज हामी तेस्रो दिनमा छौँ र हामी एकदम टाइममै छौँ, टाइममै सुरु गर्ने प्रयासमा गर्छौँ, प्रयासरत छौँ। सो साथीहरू जोडिने क्रम पनि जारी नै छ। सायद अब 19-20 जना हामी आइपुग्यौँ। अब 10-12 जना 2-4 मिनटमा आइपुग्नुहुन्छ होला। सो हामी कुर्दैनौँ, यो भिडियो रेकर्ड हुन्छ, रेकर्ड भइसक्यो र उहाँहरूले छुटेको कुराहरू बिस्तारै उहाँहरूले आफूले नै त्यसलाई लिएर जानुहुन्छ। पछि त्यो रेकर्ड हामीले बरु इमेलमा पठाइदिन्छौँ अथवा फेसबुकमा अथवा युट्युबमा उहाँले जहाँबाट पनि पाउनुहुन्छ। सो आज हाम्रो काउन्सिल फर म्याथमेटिक्स एजुकेसनको राष्ट्रिय उपाध्यक्ष डाक्टर श्री प्रसाद घिमिरेज्यूले फेसिलिटेट गर्नुहुन्छ र हामी उहाँको साथसाथमै के के भन्नुहुन्छ उहाँले काम गर्दै जान्छौँ। So let's welcome him. Shri sir, तपाईँलाई स्वागत छ।
हजुर, नमस्कार। यस भर्चुअल मिटिङ र यो कार्यक्रमको अध्यक्षता गर्नुभएका राष्ट्रिय कार्य समितिका अध्यक्ष डाक्टर रमेश प्रसाद अवस्थी सर, त्यस्तै महासचिव डाक्टर टिकाराम पोखरेल सर लगायत हाम्रो यो कार्य समितिका सम्पूर्ण सर म्याडमहरू, देशभरि रहनुभएका, विभिन्न प्रदेश जिल्लामा रहनुभएका र यो गणित शिक्षा परिषदलाई माया गरेर सिक्न र सिकाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई अब यो सन्ध्याकालीन नमस्कार भने। अब यहाँ सम्पूर्ण सर म्याडमहरूले यति धेरै उत्साहका साथ जुन जोडिएर हामीलाई साथ दिइराख्नु भएको छ, सिक्ने सिकाउने क्रममा निरन्तर लागिरहनु भएको छ, यसले पक्कै पनि गणित शिक्षालाई र गणितको शिक्षण विधिलाई परिवर्तन गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र आगामी दिनहरूमा र अहिले र आगामी दिनहरूमा पनि हामीले यो कन्टिन्यू यो कार्यक्रमहरू अगाडि बढाउनेछौँ र यो जियोजेब्रा मात्रै नभएर अन्य कार्यक्रमहरू पनि अगाडि बढाउनेछौँ। अब सर म्याडमहरूले यो हाम्रो दोस्रो ग्रुपको आज 13औँ दिन, हामीले सुरुबाट गर्दाखेरि 13औँ दिनको कार्यक्रम रहेको छ। अब सर म्याडमहरूले यो हामीले फन्डामेन्टल किसिमको जियोजेब्रा कार्यक्रम रहेको छ। हामीले यसमा यो पछि हामीले जुन फन्डामेन्टल कार्यक्रमहरू सकिएपछि हामीले एडभान्स जियोजेब्रा लगायत एडभान्स आइसिटी टुल्सहरूलाई पनि प्रयोग गर्दै जानेछौँ र त्यसको कसरी सिक्ने र सिकाउने, आइसिटी टुल्सबाट हाम्रो टिचिङ लर्निङ एक्टिभिटीलाई कसरी इन्ट्रेक्टिभ बनाउने भन्ने कुरामा हामी पछि जानेछौँ। र यो नितान्त इनिसियल स्टेजको कार्यक्रम र यो फन्डामेन्टल, जसले चाहिँ यो जियोजेब्रा सिक्नु भएको छैन, पहिला त्यस्तो अवसर पाउनु भएको छैन, विभिन्न समयमा यो जियोजेब्रा सम्बन्धित ट्रेनिङहरू भए तापनि यसमा जोडिने अवसर पाउनु भएको छैन, उहाँहरूलाई विशेष मध्यनजर गरेर हामीले यो सुरुवात गरेका छौँ। केही सर म्याडमहरूलाई अलिकति मैले हिजो पनि यो कुरा गरेको थिएँ, सर म्याडमहरूलाई यो जानिसकेको पनि हुन सक्नुहुन्छ र उहाँहरूलाई अलि ढिलो हुनसक्छ, किनभने पहिले जानिसकेर एडभान्स लेभल पार गरिसक्नु भएको सर म्याडमहरूलाई अब यो बेसिक लेभल अलि कम उपयोगी पनि हुनसक्छ, तैपनि रिकल हुनसक्छ र नयाँ कुराहरू पक्कै पनि केही आउन सक्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराएर मैले अब आजको सेसन सुरु गर्ने मैले अनुमति चाहेँ। ठिक छ सर?
हवस् सर, मुभ अहेड श्री सर।
ल हुन्छ, मैले अब यो स्क्रिन सेयरबाट आजको खास विषयवस्तु को रूपमा भन्दाखेरि हामीले यो टिका सरले जुन एउटा प्लानिङ गर्नुभएको थियो, उहाँले धेरै मेहनत गरेर सुरु गरिराख्नु भएको छ, कार्यक्रमहरूलाई समायोजन गरिराख्नु भएको छ। एउटा प्लानिङ अनुसार आज ट्रान्सफर्मेसन सम्बन्धी केही प्रिलिमिनरी कन्सेप्टहरू यो जियोजेब्राबाट कसरी सिकाउन सकिन्छ भन्ने कुरामा हामी कन्सन्ट्रेट हुनेछौँ। यहाँहरूले केही अप्ठ्यारो परेको कुराहरू सोध्दै जानुहोला। एकदम नितान्त हामी यो पारिवारिक वातावरणमा हामी सिक्नेछौँ र अप्ठ्यारो लागेको कुराहरू सोध्ने र आफ्नो कुराहरू राख्ने गर्नुहोला। मैले त्यति अनुरोध गरेँ। हस्, अब मैले सेयर गरेर सुरु गर्छु।
मैले यो भिडियो अलिकति डिस्टर्ब हुन्छ कि भनेर मैले एकछिन अफ गरेँ र सुरु गरेँ।
साथीहरू, एकछिन तपाईँलाई म होइन त्यो एटेन्डेन्स पठाइदिन्छु म्यासेजमा, त्यो पनि टाइम मिलाएर तपाईँले भरिदिँदै गर्नुहोस् है।
एकछिन खुल्दैछ। यो दोस्रो तेस्रो कार्यक्रम त्यो भइसकेको 3 दिन भइसकेको हुनाले पक्कै पनि यो डाउनलोड गरिसक्नु भएको छ सबैजना सर म्याडमहरूले। त्यस कारण मैले यो डाउनलोडतिर म त्यति फोकस गरिनँ र सिधै हाम्रो विषयवस्तुतिर कन्सन्ट्रेट हुने गइरहेको छु। अब हामीले यो सुरुमा सर म्याडमहरूले देख्न सक्नुहुन्छ, यो अहिले हाम्रो जियोजेब्राको दुईटा विन्डो रहेको छ। यसको चाहिँ हामीले यो विन्डो हामीले पहिले जानिसकेका छौँ, यो अल्जेब्रिक विन्डो हो र यो चाहिँ हाम्रो ग्राफिकको हो। र यस्तै गरेर हामीसँग यहाँ सर म्याडमहरूले देख्न सक्नुहुन्छ। एकछिन है, यो अलिकति ह्याङ भइरहेछ। सर म्याडमहरूले देख्न सक्नुहुन्छ, हामीले यहाँबाट भ्यूबाट अल्जेब्रा यहाँ तिनवटा, विशेष गरेर जियोजेब्रा भनेको ज्योमेट्री र अल्जेब्रासँग सम्बन्धित कुरा भएको, यो सम्बन्धित सफ्टवेयर भएको हुनाले हाम्रो यसले विशेष फङ्सन ज्योमेट्री र अल्जेब्रालाई गरे तापनि हामीले अर्थमेटिक, अल्जेब्रा लगायत अन्य कुराहरूमा पनि, इभन स्ट्याटिस्टिकमा पनि यसलाई युज गर्न सक्छौँ। जस्तै यो अल्जेब्रा हाम्रो तिनवटा भ्यूमा अहिले हामीले दुईवटा त देखिराख्नु भएको छ। अब अर्को भ्यू भनेको हाम्रो यहाँ स्प्रेडसिट भ्यू पनि हुन्छ। तिनवटा, विशेष गरेर यो जियोजेब्रामा तिनवटा भ्यू रहेको हुन्छ। तिनवटा हामीले काम तिन किसिमको फङ्सन गर्न सक्छौँ। यसमा हामीले ग्राफिकल कुराहरू गर्छौँ, यसमा त्यो सम्बन्धित ग्राफको कुरा यहाँ अल्जेब्राको फर्ममा आउँछ। यो चाहिँ हाम्रो स्ट्याटिस्टिकको कुरा गर्न सक्छौँ। यहाँ स्ट्याटिस्टिकको स्प्रेडसिटको कुरा हामीले यसबाट mean, median, mode, standard deviation यी कुराहरू, ग्राफहरू सबै यहाँबाट गर्न सक्छौँ। जियोजेब्रा भनेको धेरै एडभान्स किसिमको टुल हुँदै जान्छ, बेसिकदेखि एडभान्ससम्म पुरै गर्न मिल्ने यो एउटा टुल्स हो। हजुरहरूले यो बुझिसक्नु भएको छ। अब मैले यसलाई अहिले बन्द गरेर मैले एउटा नयाँबाट खोलेँ सुरुबाटै। हजुरहरूलाई मैले यसरी यो जियोजेब्राको ओपन गरिसकेपछि हाम्रो यो जियोजेब्रा जनरली क्लासिक 6 भनेको हाम्रो अनलाइन भर्जनमा छ र क्लासिक 5 भनेको यो अफलाइन भर्जनमा पनि भएको हुनाले हामीले विशेष गरेर यो क्लासिक 5 चाहिँ बढी युज गर्छौँ सिक्नको लागि र त्यसपछि हामीले पछि अनलाइन भर्जनमा पनि जान सक्छौँ, जुनसुकैमा पनि जान सक्छौँ। मैले सर म्याडमहरूलाई यो अनुरोध गरेँ। यो हाम्रो जियोजेब्रामा आफ्नो क्लासहरू बनाएर हामीले लगइन गरिसकेपछि आफ्नो क्लासरुम बनाएर हामीले विद्यार्थीहरूलाई त्यहाँ जोडेर इन्ट्रेक्सन पनि गर्न सक्छौँ। यो हामी बिस्तारै हजुरहरूलाई सिकाउँदै जानेछौँ। अहिले मैले अलिकति फोकस गरेर हामीले ट्रान्सफर्मेसनको कुरामा जोड दिँदै गएँ। अब ट्रान्सफर्मेसनमा हाम्रो विशेष दुईवटा ट्रान्सफर्मेसन, आइसोमेट्रिक र नन आइसोमेट्रिक भन्ने दुईवटा ट्रान्सफर्मेसन हुन्छ। यहाँलाई यो अवगत नै छ। दुईवटा ट्रान्सफर्मेसनमा मैले यो वर्ड फाइल पनि मैले सँगै खोलेर हजुरहरूलाई अलिकति यो टिचिङ लर्निङसँगै जोडेर यो सिकाउने प्रयास गर्छु। जस्तै मैले वर्ड फाइल पनि सँगै खोलिराखेको छु। अब हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यो ट्रान्सफर्मेसन भन्ने बित्तिकै ट्रान्सफर्मेसनमा हाम्रो दुई किसिमको हुन्छ, एउटा नन आइसोमेट्रिक, आइसोमेट्रिक ट्रान्सफर्मेसन, अर्को चाहिँ नन आइसोमेट्रिक ट्रान्सफर्मेसन। अब यो थ्योरिटिकल्ली कुरामा हामी धेरै नजाँदा पनि आइसोमेट्रिक ट्रान्सफर्मेसनमा हजुरहरूले विद्यालय लेभलमा पढ्नुभएको कुराहरू जोड्दाखेरि हाम्रो reflection, rotation, translation, glide reflection हजुरहरूले त्यति युज गर्नुहुन्न। Reflection, rotation, translation, half turn यी कुराहरूमा हामीले विशेष फोकस गरिन्छ। अब मैले यो रिफ्लेक्सनको कुराबाट अलिकति सुरु गर्न लागेँ।
पहिला हामीले रिफ्लेक्सनमा हामीले एउटा फिगर, कुनै अब्जेक्टको रिफ्लेक्सन गरौँ। फिगरभन्दा अगाडि पोइन्टको रिफ्लेक्सन हेरौँ। यो पोइन्ट छ, हजुरहरूलाई मानौँ सपोज यो पोइन्ट छ, यो पोइन्ट हाम्रो 4 2 छ कोअर्डिनेट, यो देख्न सक्नुहुन्छ 0.42 छ अल्जेब्रिक भ्यूमा हामीले सँगै हेर्न सक्छौँ। अब यो ए भन्ने पोइन्टको रिफ्लेक्सन गर्नु पर्यो, कुनै लाइनलाई reflection by any line. Reflection भन्ने बित्तिकै कि पोइन्टले रिफ्लेक्सन गर्छ कि लाइनले गर्छ। यदि पोइन्टले रिफ्लेक्सन गर्नेलाई हामीले के भनिन्छ, त्यसलाई हाफ टर्न पनि भनिन्छ, होइन? अनि लाइनले गर्यो भने हामीले कुन लाइनले गर्ने भन्ने कुरा हामी जान्छौँ। जनरली हाम्रो स्कुलहरूमा युज गर्ने भनेको कमन एक्सिसहरू, जनरली हाम्रो स्कुलहरूमा रिफ्लेक्सनमा युज हुने भनेको X axis, Y axis, Y equals to X, यस्ता किसिमबाट युज गर्न सकिन्छ। अब त्यस्तै गरेर हामीले एउटा स्ट्यान्डर्ड फर्मुला पनि रहेको हुन्छ, हजुरहरूलाई त्यो पनि म यहाँ जानकारी गराउने प्रयास गर्छु। र स्ट्यान्डर्ड फर्मुलाले जुनसुकै लाइन हुँदा पनि रिफ्लेक्सन गर्न मिल्छ भन्ने कुरा मैले जोडेँ। अब यो पोइन्ट ए लिएँ मैले। हजुरहरूले यो बेसिक फन्डामेन्टल टुल्सहरू त हेरिसक्नु भएको छ अगाडिका क्लासहरूमा पनि, त्यही भएर मैले अलिअलि मात्रै यसको कुरा गरेँ, किनभने यो पहिला पढिसक्नु भएको छ। यहाँ विभिन्न टुल्सहरू रहेका छन्। यसको फङ्सनहरू क्रमशः हामीले सिक्दै जानेछौँ र सबै फङ्सनहरूले के काम गर्छन् भन्ने कुरा पनि सँगै जानेछौँ। अब मैले यसलाई मुभ गराउनको लागि हामीले यो मुभ टुल युज गर्छौँ। हजुरहरूलाई यो जानकारी भइसक्यो, यो मुभ टुल युज गर्छौँ। र हामीले अब पहिला एउटा फिगर ए भन्ने पोइन्टलाई कुनै एउटा लाइनले रिफ्लेक्सन गरौँ, मानौँ why axis अथवा एक्स एक्सिसले रिफ्लेक्सन गरौँ भने जस्तै यहाँ इक्वेसन लेख्न सक्छौँ। एक्स एक्सिस भन्ने बित्तिकै हाम्रो के हुन्छ, y equals to 0 भनेको हाम्रो एक्स एक्सिसको इक्वेसन। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ इनपुट भन्ने तल यसको ग्राफको तल सिधा तल इनपुट रहेको छ, त्यहाँ इनपुटमा y equals to 0 यसरी हान्नुभयो भने एक्स एक्सिसको इक्वेसन आउँछ। यहाँ देख्न सक्नुहुन्छ है, y equals to 0 भनेपछि एक्स एक्सिस आयो। अब तपाईँले यो एक्स एक्सिस भनेर थाहा पाइसकेपछि अब यो एक्सिसबाट ए भन्ने पोइन्टको रिफ्लेक्सन गर्दा के हुन्छ भनेर हेर्न सक्छौँ। जस्तै अब हेरौँ न, ए भन्ने पोइन्टको यो एक्सिसमा रिफ्लेक्सन, सिम्पल कुरा गर्दा हाम्रो रिफ्लेक्सन टुल्सहरू हेरौँ त। यहाँबाट first, second, third, fourth, fifth, six, seven र एट, एट नाइनमा हाम्रो नाइन पोइन्टमा नाइन बटनमा, नाइन्थ बटनमा रिफ्लेक्सन एबाउट the line भनेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ रिफ्लेक्सन एबाउट the line भन्ने बित्तिकै हामीले कुनै अब्जेक्टलाई गिभन लाइनबाट रिफ्लेक्सन गर्दा त्यसको इमेज के हुन्छ भन्ने कुरा यसले दिन्छ। अब रिफ्लेक्सन एबाउट the line भन्ने बित्तिकै हाम्रो यहाँ अब्जेक्ट भनेको ए भन्ने पोइन्ट छ, लाइन भनेको यो y equals to 0 छ अथवा एक्स एक्सिस छ। हजुरहरूले देख्न सक्नुहुन्छ एक्स एक्सिस छ। यसलाई हामीले कलर पनि गर्न सक्छौँ। यो कलर गर्ने हामीले अप्सन पहिला पनि गर्नुभयो होला। यो एक्स एक्सिस लाइनलाई कलर गर्ने भनेको हाम्रो यहाँ ग्राफिक्स टुल्समा हुन्छ। कलर गरेर हेरौँ न, ए यो ग्रिन कलर दिएँ मैले। हजुरहरूले यो कलरको अप्सन त सबै अगाडि गरिसक्नु भएको छ। यो कलर डटेड लाइन होइन, पोइन्टको भ्यालुहरू खोज्ने सबै लगभग सिकिसक्नु भएको नि हुनसक्छ, अगाडिको क्लासहरूमा भएको थियो। अब ए भन्ने लाइनलाई हामीले यो एक्स एक्सिसबाट रिफ्लेक्सन हेर्नुहोस् त, तपाईँ यो औँला नजिक लाने बित्तिकै यसले एक्सिसको नाम दिन्छ, एक्स एक्सिस भनेर आफै दिइराखेको छ। हेर्नु त, एक्स एक्सिस भनेर दिइरहेको छ। यो पोइन्ट ए भनेको कोअर्डिनेट 4 2 छ। यसलाई सिम्पल एक्स एक्सिसबाट रिफ्लेक्सन गर्दा केही गर्नु परेन, जस्ट के गर्नु पर्यो भने यो reflection about line, reflect about line भन्ने यो छ, यसलाई हामीले क्लिक गऱ्यौँ। क्लिक गरेपछि यो हाम्रो हाइलाइट भएको हुन्छ। यो ब्लू कलरको यो कलर आएपछि मात्रै यसको हाइलाइट हुन्छ है। हजुरहरूले यो यहाँ थिच्ने बित्तिकै हुने होइन कि यहाँ क्लिक गरेपछि यो कलर हाइलाइट हुन्छ। यहाँ हेर्नुहोस् त, अब पढ्न सक्नुहुन्छ। सेलेक्ट, अब के गर्ने भन्ने कुरा यहाँ नै छ है। Select object to reflect then the line of reflection भने दुईवटा के गर्नु पर्यो भने अब्जेक्टलाई सेलेक्ट गर्ने अनि त्यसपछि लाइन अफ रिफ्लेक्सनलाई सेलेक्ट गर्ने है। त्यसलाई हामीले मिरर लाइन पनि भनिन्छ है, मिरर लाइन पनि भनिन्छ। अब मैले ए भन्ने अब्जेक्ट सेलेक्ट गरेँ र यो गिभन लाइन सेलेक्ट गरेँ। हेर्नुहोस् त, अब ए ड्यास भन्ने पोइन्ट आइहाल्यो। सिम्पल कुरा। अब तपाईँको ए भन्ने पोइन्टलाई तपाईँ मुभ गराउनुहोस् त, यो आफै मुभ भइरहेको छ। हेर्नुहोस् न, रिफ्लेक्सन, किनभने यो आफै मुभ गरेर इमेजलाई हामीले मुभ गर्नु परेन। ओरिजिनल पोइन्ट मुभ हुने बित्तिकै यो के हुन्छ, यो पोइन्ट इमेज पोइन्ट आफै मुभ हुन्छ। अब यहाँबाट एउटा प्रोपर्टी हेर्नुहोस् त के छ भन्दाखेरि हाम्रो विशेष गरेर रिफ्लेक्सनको प्रोपर्टी भनेको the distance from given point to line of reflection equals to line of reflection to given point, image point. अब यो पोइन्टबाट यहाँसम्म हेर्नु त कति युनिट छ भन्दा 1 2 युनिट छ भनेपछि त्यति नै तल 1 2 युनिट गएको छ। अब यसलाई नजिकै ल्याउनुहोस् त, तलमा ल्याउनुहोस् त, नजिक आइहाल्यो हो। अब यसमा हेर्नु न, पोइन्ट अन the line भयो भने के हुन्छ त, ल हेर्नुहोस्, ओभरल्याप हुने रहेछ होइन। The original point and its image is same point. हामीले यदि के भयो भने यदि गिभन पोइन्ट चाहिँ लाइन अफ रिफ्लेक्सनमै पऱ्यो भने त्यस्तो बेलामा के हुने रहेछ, ओरिजिनल पोइन्ट र इमेज पोइन्ट एउटै हुने रहेछ। हामीले यहाँ देख्न सक्छौँ यी अहिले यहाँ यही पोइन्टमा लाइन अफ रिफ्लेक्सनमै पोइन्ट हुँदाखेरि के हुने रहेछ, ओरिजिनल पोइन्ट ए पनि यसमै छ, इमेज पोइन्ट ए ड्यास पनि यही लाइनमा छ। भनेको अर्थ यो पोइन्ट चाहिँ चेन्ज भएन, यसको इमेज आफैमा त्यहीँ बसिराख्यो। यसको अन्य ठाउँमा हेर्नु त, अब जस्तै 1 युनिट गयो भने यहाँबाट 1 युनिट छ, त्यति नै 1 युनिट डिस्टेन्स ए ड्यास छ। अब 2मा गयो भने 2 युनिट ए। अब यसबाट के बुझ्यो भने यो given point to line of रिफ्लेक्सनको distance र लाइन अफ रिफ्लेक्सनबाट इमेज पोइन्टको डिस्टेन्स चाहिँ इक्वल हुन्छ भन्ने कुरा यसले पनि सिकाउन सकिन्छ। यसरी सिम्पल कुराबाट हामीले यो कुराहरू सिकाउन सक्छौँ। यसको एउटा प्रोपर्टी नै के हो त, the distance from given point to given point or given object to line of reflection and the distance from line of reflection to image. हामीले यसरी यो सिकाउन सक्छौँ। हेर्नुहोस् त, यसरी हो, यो सिम्पल कुरा हो, तर चाहिँ सिकाउँदाखेरि हामीले यो अन्डरस्ट्यान्डिङ गर्न एउटा कन्सेप्ट दिन सक्छौँ। अब मैले यसलाई वाइ एक्सिसबाट गर्नु पर्यो भने हजुरहरूले देख्न सक्नुहुन्छ, यो वाइ एक्सिस भन्ने बित्तिकै हाम्रो x equals to 0, x equals to 0 भन्ने हेर्न सक्छौँ। एक्स इक्वल्स टु 0 भन्ने बित्तिकै वाइ एक्सिस सेलेक्ट भइरहेको छ। अब यसलाई इन्टर गर्ने बित्तिकै अब वाइ एक्सिसलाई हामीले कुनै अर्को कलर दिउँ। Let's give the next color. यसलाई रेड कलर दिएँ, यो कलर दिएँ। अब हेर्नु न, यो पोइन्टलाई वाइ एक्सिसमा रिफ्लेक्सन गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि अब यो सिम्पल यो line of reflect about the line यसमा सेलेक्ट गर्ने, अनि यो पोइन्टलाई सेलेक्ट गर्ने र यो इमेजलाई यो लाइन अफ रिफ्लेक्सनलाई सेलेक्ट गरेपछि हाम्रो यसको इमेज आइसक्यो। हेर्नु है त, यहाँ आइसक्यो इमेज। एबाट ए ड्यासको यता यहाँ ड्यास पहिले भइसकेको भएर ए वान ड्यास आयो है। हजुरहरूले यो पोइन्ट पहिल्यै छ, त्यही नेम भएको हुनाले ए वान ड्यास भयो। यो पोइन्ट अहिले हटाइदिनु भयो भने अब दुईवटा पोइन्ट ए को इमेज के भयो त, ल हेर्नुहोस् है त, फेरि एकचोटि म फेरि गरेर देखाउँछु। हामीले के गर्ने, पहिला गिभन पोइन्टमा क्लिक गर्ने, गिभन लाइनमा क्लिक गर्ने, लाइन अफ रिफ्लेक्सनमा क्लिक गरेपछि पहिला गिभन पोइन्टमा क्लिक गर्ने, अनि त्यसपछि रिफ्लेक्सनको बटनमा हामीले click reflect about the line भनेर क्लिक गर्ने, यहाँ हाइलाइट भयो, देख्न सक्नुहुन्छ यहाँ। अनि गिभन पोइन्टमा र लाइन अफ रिफ्लेक्सनमा गरेपछि यसको इमेज आयो ए ड्यास। अब यसमा पनि सेम प्रोसेसबाट अब हेर्नु न, एबाट यसरी ल्याउनु भयो भने डिस्टेन्स यसरी मेन्टेन गर्नुभयो भने इमेज आफै यसरी चेन्ज हुन्छ। यो युनिट हेर्नुहोस् त कति युनिट छ, 1 2 3 4 5 युनिटमा छ। यो पोइन्ट के छ, 5 युनिटमा छ भने त्यति नै 5 युनिटको डिस्टेन्समा यता इमेज बनेको हुन्छ। यसको मतलब गिभन पोइन्टबाट line of reflection equals to line of reflection to image point भनेर यसरी आउँछ। हेर्नुहोस् त, यो चाहिँ हामीले यो सिम्पल कुराबाट यसरी बताउन सक्छौँ पहिला। अब अब्जेक्टको आउँ, यो त हाम्रो गिभन पोइन्टको भयो। अब्जेक्टको कुरामा हामी एउटा ट्रायङ्गलको हेरौँ न त। जस्तै एउटा ट्रायङ्गल लिउँ, मानौँ एउटा ट्रायङ्गल हजुरहरूले बनाउन सिकिसक्नु भएको छ, एउटा कुनै ट्रायङ्गल लिउँ, यस्तो एउटा ट्रायङ्गल भयो। अब यसमा ट्रायङ्गलमा हामीले दुई तिनवटा कुरा पहिला पनि गर्नुभयो होला, मैले यता रिभ्यू पनि गर्छु। यो ट्रायङ्गलको हाम्रो पोइन्टहरू यो हाम्रो अहिले के छ, रिफ्रेस गर्नुपर्छ है। प्रत्येक एक्टिभिटी गरिसकेपछि यो मुभ बटनमा गएर रिफ्रेस गर्नुपर्छ। हामीले अगाडि पनि भनेको थियो, यो प्रत्येक काम गर्दा कोभिडको बेलामा प्रत्येक काम गरेपछि हात धुनुपर्छ भने जस्तो यो एक्टिभिटी गर्ने बित्तिकै हामीले के गर्नु, रिफ्रेस गर्नुपर्छ ताकि अर्को एक्टिभिटी त्यससँग नजोडियोस्। अब हेर्नुहोस् है त, ओहो, यो चाहिँ हामीले अलिकति म्युटमा राखौँ, के क्वेसन भयो भने च्याट बक्समा नि लेख्न सक्नुहुन्छ। म एकछिनमा फेरि हजुरहरूलाई टाइम दिन्छु अनि हजुरहरूले आफ्नो अनम्युट गरेर क्वेसन राख्न सक्नुहुन्छ है त। अब एबिसी तिनवटा छ। अहिले हेर्नुहोस् त, अब यो बी पोइन्ट यहाँ लाइन माथि परेको छ, यसलाई मिलाउनको लागि यो मुभ बटनमा क्लिक गर्ने। हाम्रो सेम प्रोसेस सबैमा हुन्छ। यो बीलाई चाहिँ हामीले बाहिर यसरी निकाल्छौँ है। अब हजुरहरूले यो कलरिङ गर्ने पहिला थाहा भइसकेको छ। यो कलर गर्नुभयो भने यो लाइनलाई कलर गर्ने, यहाँबाट सेलेक्ट गर्ने अनि त्यसपछि कुन कलर दिने यसरी दिन सकिन्छ है, हेर्न सक्नुहुन्छ है, होइन? यो कलर यसरी हामीले दिन सक्छौँ है। लाइनलाई सेलेक्ट गर्ने र यसलाई हामीलाई जुन कलर चाहिएको छ त्यो कलर हामीले यसरी दिन सक्छौँ। अर्को कुरा के भने हजुरहरूले यो लाइनमा सेलेक्ट गर्न अप्ठ्यारो भयो भने यताबाट यसबाट पनि हामीले कलर दिन सक्छौँ है। अब हामीले यो एबिसीले डिस्टर्ब गरेको छ भने एबिसीलाई हटाउनको लागि हामीले यसमा क्लिक गर्छौँ र यसमा के गर्छौँ, सो लेभल भन्यो भने बी हट्यो होइन। ए को पनि के गर्नु पर्यो, यसमा यहाँ औँला आएपछि मात्रै सेलेक्ट हुन्छ है। हजुरहरूले यो बुझ्नुपर्छ, नजिक लाँदैमा यस्तो हुँदैमा सेलेक्ट हुन्छ भन्ने होइन कि औँला लगेर देखाइसकेपछि बल्ल सेलेक्ट हुन्छ है। अब यसमा एलाई हटाउनको लागि सो लेभल गर्छौँ। अहिले एकछिन है, सो लेभल गऱ्यो, अहिले पोलिगन सेलेक्ट भयो, एमा गऱ्यो। अब सो लेभल गर्दा यो हट्यो, ए हट्यो। सीको पनि के गर्नु पर्यो, सो लेभल गर्दा यो सी हट्यो है। अब यो एबिसी भन्ने एउटा ट्रायङ्गल छ। अब यो लाइनको इमेज चाहिँ हामीले पुरै कलरमा गर्नु पर्यो भने हामीले के गर्छौँ भने यसको प्लेनमा क्लिक गरेपछि अब हजुरहरूले यसरी लाइनलाई सेलेक्ट गरेर कलर गर्न सक्नुहुन्छ। इमेजलाई जुन कलर दिन पनि सक्नुहुन्छ यसरी है। कलर सेलेक्ट गर्ने, पहिला पनि पढ्नुभएको थियो यो। अब यसलाई रिफ्लेक्सन गर्नु पर्यो। हामीले केले रिफ्लेक्सन गर्ने भन्दा वाइ एक्सिसले र एक्स एक्सिसले रिफ्लेक्सन गर्नु पर्यो है। रिफ्लेक्सन गर्दा अब के गर्नु पर्यो भन्दाखेरि यसलाई पहिला एक्स एक्सिसले गरौँ न, के हुन्छ। एक्स एक्सिसले गर्दा हामीले why equals to 0 भन्ने हेर्नुहोस् त, यो इक्वेसन सेलेक्ट भइरहेछ। हजुरहरूले यहीँबाट सेलेक्ट गर्नुपर्छ भन्ने छैन, यहाँ अल्जेब्राको पार्टमा गएर सेलेक्ट गर्नुभए पनि हुन्छ है। यसमा सेलेक्ट गर्नुभयो भने अब यो हाइलाइट भइरहेको छ। अब के गर्नु पर्यो, यो एबिसी भन्ने ट्रायङ्गललाई एक्स एक्सिसले रिफ्लेक्सन गर्नु पर्यो। त्यसको लागि हामीले सिम्पल के गर्दैनौँ, यसमा चाहिँ सिम्पल के गर्यौँ भने हामीले यो रिफ्लेक्ट बटनलाई हामीले क्लिक गऱ्यौँ अनि त्यसपछि यो अब्जेक्टलाई क्लिक गऱ्यौँ र यो इमेज, यो line of reflection X axis हो, यसमा क्लिक गरेपछि इमेज आफै आयो। हेर्नुहोस् त। अब यसैलाई यो एबिसी भन्नेलाई अब फेरि वाइ एक्सिसमा गर्नु पर्यो भने सिम्पल के गर्नु पर्यो, एबिसीमा क्लिक गर्ने र वाइ एक्सिसलाई क्लिक गर्नु पर्यो, यतापट्टि आयो। भनेको यो इमेज भनेको A1 dash B1 dash C1 dash होइन, यो के हो त, एबिसीको वाइ एक्सिसले गरेको रिफ्लेक्सन इमेज हो। यताको A dash B dash C dash हजुरले यो देख्न सक्नुहुन्छ। A dash B dash C dash के छ, एक्स एक्सिसले गरेको रिफ्लेक्सन हो। अब यसको पोइन्टहरू हेर्नुहोस् त, एकछिन है त, हेर्नुहोस् यो ए भन्ने पोइन्ट र ए ड्यासको रिलेसन के छ, एबाट यो युनिटसम्म कति छ, 1 2 3 4 युनिट छ, त्यति नै 4 युनिटै तल छ। हेर्नुहोस् त, 1 2 3 4, 4 युनिटै तल छ। भनेको अर्थ अब हेर्नु न, ए को पोइन्ट कति 4 4 हुँदाखेरि ए ड्यास कति हुँदैछ, 4 माइनस 4 हुँदैछ होइन। अब हजुरहरूले देख्न सक्नुहुन्छ ए पोइन्ट 4 4 हुँदा ए ड्यास के हुँदैछ, 4 माइनस 4 हुँदैछ। अनि बी पोइन्टको के छ, 2 1 हुँदाखेरि बी ड्यास के हुँदैछ, 2 माइनस 1 हुँदैछ। भनेपछि हेर्नु त, एक्सको एब्सिसा र अर्डिनेट भनिन्छ होइन, एक्सको भ्यालुलाई एब्सिसा, वाइकोलाई हामीले अर्डिनेट भन्छौँ। अब हेर्नुहोस् न, यसको रिलेसन के हुन्छ भन्दा एक्स एक्सिसले रिफ्लेक्सन गर्दा एक्सको यहाँ अहिले 2 1 थियो, इमेज के भयो त 2 माइनस 1 भयो। भनेको अर्थ 2 सेम छ, त्यसको मतलब एब्सिसा एक्सको भ्यालु सेम छ, वाइमा त के भयो त माइनस भयो। त्यस्तै सीमा नि हेर्नु न, सीमा 6 2 छ, अब सी ड्यास कति हुन्छ भन्दा 6 माइनस 2। एक्सको अर्डिनेट चाहिँ सेम, यो एब्सिसा चाहिँ सेम छ, एक्सको भ्यालु सेम छ, वाइमा त के भयो त नेगेटिभ भयो। अब एमा नि हेर्नुहोस् न, 4 4 छ, यहाँ के हुन्छ 4 माइनस 4 छ। यसको मतलब के हो त, एक्स एक्सिसले रिफ्लेक्सन गर्दा कुनै पोइन्टहरू जस्तै हामीले यहाँ हेर्न सक्छौँ। अब यसलाई यसरी लेखौँ न।
श्री सर,
हजुर।
म अलिकति थपौँ?
हजुर।
यो तपाईँले कोअर्डिनेटहरू नदेखाइकन गर्दाखेरि मलाई के फिल भयो भने होइन,
ए
अनि पाउनु मलाई आफूलाई भएको म भन्छु, अनि तपाईँले त्यो देखाउँदाखेरि त हामीलाई त्यो सजिलो हुन्थ्यो होइन, यहाँ यो आयो विद्यार्थीलाई के हो भने यो जस्तो ए को कोअर्डिनेट कति भनेर हामीलाई विद्यार्थीलाई पनि थाहा पनि हुनुपर्ने होइन।
हजुर। ठिक छ।
हामीले ठ्याक्क देखाउँदा त आफै आइहाल्यो, अटोमेटिक आयो। अनि बी ए ड्यासको कति भन्दाखेरि ठ्याकाउने भयो उनीहरूलाई। हामीले त्यहाँनिर ए को कोअर्डिनेट र ए ड्यासको कोअर्डिनेट कति भनेर सोध्ने अवसर त्यहाँ आउने भयो। ठ्याक्क एक अब दुइटा देखायो भने एकैपल्ट आउने भयो। तर यो जुन तपाईँले अहिले जुन एप्रोचले देखाउनु भयो त्यो पेडागोजिकल्ली एमा लगेपछि एको आउने भयो, बी ए ड्यासमा लगेपछि ए ड्यासको आएपछि त्यसको रिलेसन के भयो भनेर उसले पहिल्यै प्रेडिक्सन गरेर टेस्ट गर्न मिल्ने आउने भयो, आउनु सक्ने भयो, अथवा ग्राफ पढेर भए पनि उसले हेल्प गर्न सक्ने हुने भयो। त्यसपछि यो एप्रोच अलिकति हामीले पेडागोजिकल पार्टबाट ठिक हो कि जस्तो लाग्यो मलाई होइन। मैले त्यो यो अब जुन हामीले कोअर्डिनेट देखाउनु भन्दा ए देखाउने अनि त्यहाँ पोइन्टमा लग्ने होइन, अनि ए को कोअर्डिनेट कति भन्दा उसले काउन्ट गरिसकेको हुन्छ, गरिसकेपछि आउने भयो। त्यस्तै ए ड्यासको कोअर्डिनेट कति भन्दा अहिले त छैन त्यहाँ, नभएपछि उनीहरूले आफैले नै निकाल्नु पर्यो। निकाल्ने प्रोसेसमा उनीहरूलाई थिङ्क गर्ने अथवा हेर्ने, टेस्ट गर्ने एउटा अलिकति चान्स दिने त्यो ठाउँ हुन्छ कि जस्तो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो।
हजुर।
है सर।
यसमा चाहिँ अब ए को नजिकै लगेपछि, ए को नजिकै लगेपछि तपाईँको ए को कोअर्डिनेट यसरी आइराख्यो। अब ए ड्यास कति होला भनेर हामीले यहाँ इन्टरेक्सन गर्न सकिने भयो, सोध्न सकिने भयो। त्यस्तै अब ए ड्यासको त ल -4 -4 भयो होइन। ए हुँदाखेरि 4 -4, 4को 4 4को 4 -4 भयो। अब यो त कुन 4को माइनस भएको अप्ठ्यारो लाग्यो, चेन्ज भएको थाहा भएन भने हामीले त्यसलाई के गर्नु पऱ्यो, यसरी बीबाट हेर्न सक्ने भयो। बीमा 2 1 छ, अब बी ड्यास कति भनेर हामीले इन्टरेक्सन पनि गर्न सकिने भयो। टिका सरले भन्नुभएको जस्तै हामीले अब 2 1 हामीले यसरी देखाइयो भने अब बी ड्यास कति भनेर विद्यार्थीलाई एकछिन उनीहरूले इन्टरेक्सन गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यसको इमेज अनि लेख्न लगाउने हामीले ए ड्यास र करेस्पोन्डिङ पोइन्टहरूको लेख्न लगाएपछि अब हामीले यसैलाई इमेज यसरी देखाउन सक्छौँ। मैले त्यो पनि देखाउँछु, यहाँ यसरी लेख्छौँ। अब हामीले पोइन्ट लेखेरै देखाउँदाखेरि ए को इमेज कति छ त, ए भन्ने कति रहेछ हाम्रो, ए भन्ने पोइन्टको एमा त्यो जाँदाखेरि हाम्रो ऐको कति थियो यहाँ हेर्न सक्थ्यो, यता हेर्न पनि सकिन्छ यहाँ है। ए को कति थियो, 4 4 छ होइन। ए भनेको कति छ त, 4, 4 छ है। हेर्नुहोस् न, ए भनेको 4 4 छ। अब ए ड्यास कति भनेर हामीले 4 4लाई हामीले हेरौँ है त। अब एकचोटि मैले यसलाई बाहिर निकालेँ, ए भनेको 4 4 यहाँ रिलेसन देखाउन खोज्दैछु। अनि त्यसपछि हामीले ए ड्यास भनेको कति छ, ए ड्यासको ए को इमेज ए ड्यास हो, ए ड्यास यसमा हेर्न पनि सक्नुहुन्छ, ए 4 -4 छ हेर्नुहोस् त, यहीँ पनि हेर्न सक्नुहुन्छ, नभए यहाँ लेख्न सक्नुहुन्छ ए ड्यास इन्टरेक्सनबाट ए ड्यास गर्यो 4 -4 भयो होइन, -4 यसरी लेख्न सक्नुहुन्छ है। ओके गर्नुभयो हो। अब हाम्रो ए ड्यास 4 -4 तपाईँले यहाँ सँगै ए ड्यासको के हो त 4 -4 छ है हो। अब तपाईँलाई ए र ए को इमेज र ए ड्यासको इमेजको रिलेसन हामीले सँगै हेर्न पनि सक्छौँ होइन, यिनीहरूलाई सँगै राखेर पनि हेर्न सक्छौँ है, यता कतै राखेर हेर्न सक्छौँ एकछिन है त। यसलाई इमेज चाहिँ हामीले यहाँबाट हेरौँ, यसरी हामीले म्यानुअली गर्दै गयौँ भने पनि सँगै रिलेसन हामीले यसरी देखाउन सक्छौँ। हामीले ए ड्यास कति भयो त, एकछिन है, यहाँ कति छ त पोइन्ट ए ड्यासको, ए ड्यास भनेको हाम्रो पोइन्ट कति छ भन्दाखेरि 4 -4 होइन, 4 -4 -4 यसरी दिन्छौँ यसरी। अब यहाँ लेटेक्सबाट युज गर्दाखेरि तपाईँले यसरी युज गर्न सक्नुहुन्छ पोइन्टलाई होइन, इमेजलाई यसरी युज गर्न सक्नुहुन्छ है। अब यसलाई जहाँ लगे पनि सकिन्छ, किनभने यो त म्यानुअल हो नि त हामीले अहिले यताको त। अब हजुरहरूले यसलाई पनि लेटेक्स बनाउन पनि सक्नुहुन्छ, लेटेक्समा जानुभयो भने यसलाई यसरी इमेज ओरिजिनल इमेज र यसरी दिनु। अब हामीले लाइन अफ रिफ्लेक्सन हामीले यसरी देखाउँछौँ नि, जुन एरोबाट देखाउने गर्नुभएको छ नि। अब यसको रिलेसन के छ भन्दाखेरि हाम्रो पोइन्ट कति छ त, हामीले यसलाई रिफ्लेक्सन केले गरेको भन्दाखेरि एक्स एक्सिसले गरेको होइन। यसलाई रिलेसन के छ, एक्स एक्सिसले गरेको। अब एक्स एक्सिसले गरेकोलाई तपाईँले यहाँ यसरी एक्स एक्सिस रिलेसन देख्नु पनि एक्स इक्वल्स टु के अरे y equals to
त्योभन्दा अर्को
0। यसरी हामीले पनि हजुरहरूले यसरी सिकाउने गर्नुभएको पनि छ होला होइन। यसरी पनि हामीले त्यस्तै अर्को पोइन्ट बीको हेर्ने र बी ड्यासको हेर्ने, यसरी पनि हामीले देखाउन सक्छौँ भने मैले यति कुरा मात्रै भने। अब एङ्गलको रिलेसन हेर्नु न, हाम्रो ओरिजिनल पोइन्ट र ओरिजिनल फिगर र इमेज फिगर चाहिँ कन्गुरेन्ट हुन्छ भनेर हामीले कसरी देखाउँछौँ एकचोटि हेरौँ न त्यसलाई पनि यही सँगै। अब यसलाई मैले यो फिगरहरू सबै के हुन्छ, आइसोमेट्रिक भन्ने बित्तिकै के हुन्छ, सेप एन्ड साइज चेन्ज हुँदैन भन्ने कुरा होइन। अब तपाईँको ओरिएन्टेसन चाहिँ चेन्ज केही फरक परेन, सेप एन्ड साइज चाहिँ हाम्रो उस्तै हुन्छ, सेम कन्गुरेन्ट फिगर बन्छ भने। अब हेर्नु न यसको एङ्गल हेरौँ है त, ए र ए ड्यासको एङ्गल कति छ भनेर यहाँ मेजर गरौँ न। अब ए को एङ्गल हेरौँ यसरी, हजुरहरूले यो अगाडिको क्लासमा नि एङ्गल मेजर गर्ने थाहा पाइसक्नु होला, 78.69 छ होइन। हजुरहरूले यो डेसिमललाई हटाउन गाह्रो भयो, यो डेसिमल देखिएन भने, डेसिमलले डिस्टर्ब गर्यो भने हजुरहरूले यसलाई अप्सनमा गएर राउन्डिङ गरेर राउन्डिङ टु अब जिरोमा लानुभयो त ठ्याक्कै यसरी मात्रै आयो, 79 यसरी आयो होइन, 79 आयो। यसरी पनि तपाईँले राउन्डिङ गर्न सक्नुहुन्छ। अब यो पोइन्टलाई राउन्डिङ गर्न हामीले के गरिनु भयो, यसमा सेलेक्ट गर्ने बित्तिकै अप्सनमा जाने र राउन्ड अफ गर्ने र जिरोमा यी 0 डेसिमल 1 डेसिमल, डेसिमलभन्दा पछाडि कतिवटा डिजिट राख्ने भन्ने कुरा। ल हेर्नु 79 देखियो। अब ए ड्यासको इमेज हेर्नु त, फेरि ए ड्यासको इमेज हेरौँ न। यसको ए ड्यासको इमेज हेर्दाखेरि हामीले अगाडि पढिसक्नु भएको आधारमा यो पोइन्ट ए ड्यास हाम्रो यो हेर्नुहोस् है त, मैले यो पनि बनाउँछु यहाँ। अहिले के भयो, 281 आयो नि त हाम्रो। यो एङ्गल त दुईवटा छ नि, यो र यो दुईवटा छ, एउटा इन्टेरियर एङ्गल एउटा एक्सटेरियर एङ्गल छ है। अब तपाईँलाई यसरी हेर्नु क्लकवाइज र एन्टी क्लकवाइज गर्दा यस्तो रिलेसन आउने भयो होइन। एउटा पोइन्टमा त दुईवटा एङ्गल बन्छ नि, हामीलाई यो थाहा छ नि। अब यसलाई इन्टरनल बनाउनको लागि हजुरहरूले पहिला सिकिसक्नु भएको होला, नभए पनि एकचोटि मैले रिभ्यू गरेँ। यसलाई क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ के छ भने यो एङ्गलमा अहिले 0 to 360 छ नि त, यी 0 to 360लाई 0 to 180 बनाउनु भयो भने भित्र इन्टेरियर एङ्गल आयो। अब हेर्नु न, यो 79 छ, यो पनि 79, यी एङ्गल पनि के हुने रहेछ त, सेम रहेछ त। यी हेर्नु त, एङ्गल पनि के छ, सेम हुन गयो। त्यस्तै अब अरू एङ्गलहरू के हुन्छ भनेर अब छलफल गर्न सकिने भयो। यो ए र ए ड्यासको एङ्गल त इक्वल भयो, तर बी र बी ड्यासको के हुन्छ, सी र सी ड्यासको के हुन्छ भनेर हामीले त्यो पनि सँगै हेर्न सक्छौँ। केही इन्टरेक्सन गरिसकेपछि अब क्लिक गरेर हेरौँ न त, विद्यार्थीहरूलाई केही इन्टरेक्सन पछि हामीले यसलाई क्लिक गरेर हेरौँ न यिनीहरूको एङ्गलको। हेर्नुहोस् त, सिम्पल केही गर्नु पर्दैन, एङ्गल क्लिक गर्नुहोस्, यसमा नि एङ्गल क्लिक गर्नुहोस्। अब यहाँ कति छ, यो अल्फा बिटा हटाउन छ भने हजुरहरूले यो पनि जानिसक्नुभयो होला सायद, नभएको भने मैले फेरि रिभ्यू गरेँ। अल्फा बिटा हटाउनको लागि के गर्नुहुन्छ भन्दाखेरि यो अल्फा बिटा यस्तो छ, यसलाई सिलेक्ट गर्नुहुन्छ। अनि त्यसपछि हामीले यसमा जस्ट नेम हिडन, हिडन भनेको केही पनि नदेखाउने, नेम भनेको नेम मात्रै राख्ने, alpha beta, name and value भनेको अहिले नेम एन्ड भ्यालु नै छ, भ्यालु मात्रै चाहियो भने यसरी हेर्नु, त्यही भ्यालु मात्रै आयो, 79 मात्रै आयो होइन, यी 79। अब यसलाई चाहिँ यहाँ डबल भएको भएर दुईपटक आएको छ, यी 79 आयो हेर्नु त। अब यसमा नि भ्यालु कति आएको छ, यी 59 आएको छ। अब यसलाई चाहिँ यो नेम र भ्यालु दुइटै दिएको छ, यसलाई हटाउनको लागि हजुरहरूले यसलाई क्लिक गर्ने र के गर्ने, एङ्गल क्लिक गर्ने। अनि त्यसपछि के गर्ने, यहाँ चाहिँ हामीले देख्न सक्छौँ यो एङ्गल भनेको ठाउँमा यहाँ सरी यहाँ एए भनेको ठाउँमा भ्यालु मात्रै राख्यो भने 59 हो। हेर्नुहोस् त 59 यसरी दिन सक्छौँ। अब यो पनि त्यही सेम तरिकाले हामीले यसरी एकैचोटि पनि गर्न सक्छौँ, तर एउटा एउटा देखाउन सक्छौँ हामीले। सरी, यसलाई सिलेक्ट गर्ने अनि यहाँ एए भनेको ठाउँमा के गर्ने, भ्यालु मात्रै राखिदिने यसरी। अब बीको यति छ भने अब बी ड्यास कति छ भनेर हामीले छलफल गर्छौँ र सी ड्यास कति छ भनेर गर्दाखेरि एउटै एङ्गल आउनुपर्छ। यहाँ आउँछ कि आउँदैन भनेर छलफल पश्चात हामीले यसरी पनि देखाउन सक्छौँ। जस्तै बी ड्यास भने नि हेर्नु है त, A dash B dash C dash, यो एङ्गल कति छ 42, यहाँ पनि कति छ बीको 42 छ, यहाँ पनि बी ड्यासको पनि 42। अब हेर्नुहोस् है त, सरी कता थिच्यो, भ्यालु 42 है। अब सी ड्यासमा यो 59 हेर्नु त, सी ड्यासमा फेरि के छ 59 छ।
यस्तो देख्न सक्नुहुन्छ है, 42 59 दुईवटा भयो, एउटा हटाइदिनुहोस्, ए 42। अब यसबाट हेर्नु न, यो एङ्गलहरू त इक्वल भयो, करेस्पोन्डिङ एङ्गल सीको सी ड्याससँग इक्वल। अहिले यसलाई हटाइदिउँ, यो वाइ एक्सिसको सेम प्रोसेस why axis पनि हुन्छ, यसलाई केही छैन, हटाइदिउँ। अब सीको हेर्नु न, एङ्गल त इक्वल भयो, करेस्पोन्डिङ एङ्गल ए को ए ड्यास, बीको बी ड्यास, सी ड्याससँग इक्वल छ भने अब यसको साइडहरूको कुरा हेरौँ न, साइडको रिलेसन के छ भनेर। साइडको यो एसी बिसी एबीको रिलेसन पहिला नापौँ। नाप्नको लागि हामीले मेजरमेन्ट टुल्स भन्ने हामीले यहाँ देख्न सक्छौँ। यहाँ डिस्टेन्स अर लेन्थ भन्ने छ। अब डिस्टेन्स एन्ड लेन्थमा यहाँ क्लिक गर्नु, यो एसीमा क्लिक गर्नुहोस्, 3 युनिट आयो। एबीमा क्लिक गर्नुहोस्, 4 युनिट आयो। बिसीमा क्लिक गर्दा 4 युनिट आयो होइन। अब यसको इमेज हेर्नु त, इमेज के छ, इमेज पनि त्यही अनुसार यो 4 युनिट, यो करेस्पोन्डिङ यो कति छ 4 युनिट, अर्को कति हुनु पर्यो 3 युनिट है। यसरी हामीले अब करेस्पोन्डिङ लाइनहरू यसरी बाहिर निकालेर राख्न सक्नुहुन्छ यसरी। अब यसलाई छुट्टै कलर गर्न मन लाग्यो भने हजुरहरूले यसलाई कलर चेन्ज गरेर यो अहिले सेलेक्ट भइराखेको छ, ओरिजिनललाई अर्कै कलर दिनुहोस्। मानौ यसलाई चाहिँ हामीले कलर यसरी दिन्छौँ, ए यस्तो कलर दिन्छौँ र इमेज यो भयो। मानौ यो कलरको हजुरहरूलाई थाहा छ होला, यो कलरको ओपेसिटी भन्छ यसलाई, जति यता ल्यायो त्यति डार्क हुन्छ, यता लग्यो भने यसमा कम हुँदै जान्छ। हेर्नु त, यो जति ठुलो बनायो यता लग्यो, ओपेसिटी बढाउने र घटाउने भन्छ यसलाई है। यस्तो हेर्नु, यसको इमेज चाहिँ यो भयो। अब यो के करेस्पोन्डिङ साइड पनि इक्वल छ, करेस्पोन्डिङ एङ्गल पनि इक्वल छ भनेपछि हाम्रो कन्गुरेन्टको रिलेसन त आइसक्यो होइन। यो कुरा चाहिँ होइन। अब यसलाई ठुलो सानो बनाउँदा यो इमेज के हुन्छ हेरौँ न, यसलाई ठुलो बनाइदिउँ, ल अर्कै बनाइदिउँ, सीको अर्कै बनाइदिउँ, हेरौँ न। यसलाई हेर्नुहोस्, तल आफै चेन्ज भइरहेको छ, इमेज त आफै चेन्ज भएको छ, किनभने यसको त करेस्पोन्डिङ इमेज हो। ए को हेर्नुहोस् न, यता लग्नुहोस्, ए आफै चेन्ज छ, हेर्नु त आफै चेन्ज छ। अब यसको बी बढाउनु भयो भने उता पनि बढिरहेको छ, ल हेर्नुहोस् है। यसको एरिया 0 बनाउनको लागि लाइन बनाउनु भयो भने त्यो पनि तलको पनि लाइन बनाएँ होइन। यो ट्रायङ्गलको एरिया 0 भयो भने त स्ट्रेट लाइन हुन्छ होइन, हामीलाई थाहा छ यो। अब यसको पनि इमेज पनि आफै चल्छ, हेर्नुहोस् त यसरी। तपाईँलाई यो ग्राफहरू हटाएर अलिक क्लियर बनाएर देखाउन मन छ भने अब तपाईँले यसलाई अझै यो ग्राफमा क्लिक गर्ने, यो हटाउने, यो हिजो अस्ति नै आइसकेको छ। एक्सिस पनि यसरी देख्न सकिन्छ, एक्सिसको सट्टा यो लाइन खिच्न सकिन्छ है। यो इमेज, यो चाहिँ हाम्रो रिफ्लेक्सनको कुरा आयो। अब यो एक्स एक्सिस why axis मात्रै नभएर why equals to एक्सले गऱ्यो भने पनि सेम प्रोसेसबाट, जस्तै यो लाइनलाई, यो इमेजलाई मैले यता सारेर मानौ why equals to x, हेर्नु है त, why equals to एक्सले why equals to x, यो इनपुट बटन चाहिँ हजुरहरूकोमा देखिएको छैन भने अलिकति जुम गरेर हेर्नु होला है। यहाँ तलपट्टि इनपुट बटन भनेर बक्स आएको छ है, why equals to x भन्ने यहाँ हेर्नु त, यो why equals to x छ। यो why equals to x भन्ने लाइनबाट हजुर
देखिएको छ, देखिएको छ।
यसरी why equals to एक्सले रिफ्लेक्सन गर्नु पऱ्यो भने हेर्नु न, यो पोइन्ट यहाँ इमेज छ भने ए त के हो, लाइन अफ यसरी एक्स छ, यसलाई चाहिँ why equals to एक्सले गर्नु भने सिम्पल केही गर्नु परेन, कहाँ पर्छ भन्ने तपाईँहरूले त्यतातिर ध्यान दिनु परेन, आफै यसले इमेज मिलाउँछ। के गर्ने, रिफ्लेक्सनमा जाने, रिफ्लेक्ट एबाउट the line, अनि यो ओरिजिनल पोइन्टमा जाने, ओरिजिनल अब्जेक्टमा जाने र इमेजमा क्लिक गर्ने। यसको रिफ्लेक्सन यो आयो हेर्नु त, यसरी आयो हो यो लाइनले गरेको रिफ्लेक्सन। अब के हुन्छ कोअर्डिनेट भनेर हामीले यहाँ हेर्न सक्छौँ। हेर्नु न, ए को कोअर्डिनेट हाम्रो अहिले कति थियो, यहाँको ए को कोअर्डिनेटको भ्यालु यहाँबाट निकाल्न पनि सक्छौँ। नेम एन्ड भ्यालु, ल भ्यालु 5 3 छ होइन। अब ए ड्यास कति होला भन्ने अब छलफल गर्न सक्नुहुन्छ। ए 5 3 छ भने ए ड्यास कति होला भन्ने कुरा हेर्नुहोस् है त। ए ड्यास कति होला, यता अल्जेब्रिक फर्ममा त यहाँ दिइसकेको हुन्छ होइन, यता त दिइसकेको हुन्छ। ए वान ड्यास कति हुन्छ भनेर हेर्नको लागि यहाँ त दिइसकेको हुन्छ। हेर्नु नि, ए वान ड्यास कति छ, 3 5 छ, 5 3 को के छ, 3 5 छ भनेको ए ड्यास यसको कति रहेछ भन्ने हामीले यहाँबाट हेरौँ न। यसको के छ भ्यालु, हेर्नु त 3 5। यहाँ के भयो रिलेसन हेर्नु न, यो एक्स एक्सिस चाहिँ वाइतिर गयो, why axis चाहिँ एक्सतिर गयो, वाइको एब्सिसा चाहिँ वाइ अर्डिनेटतिर गयो, अनि वाइको भ्यालु जुन अर्डिनेट चाहिँ एब्सिसमा आयो भनेपछि यो एक्स why भएको भए यो के हुन्थ्यो भन्ने हामी छलफल गर्न सक्छौँ कि यसमा है। हामीले यसलाई डाइनामिक बनाउने पनि हामीले क्रमशः सिकाउँछौँ। तपाईँलाई यो प्रिलिमिनरी भएर अहिले धेरै डाइनामिकतिर पनि गइराखेको छैन। अब यो 5-3 जस्तै सीको पनि, सीको इमेज निकाल्नको लागि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो सीको इमेज के छ? सीको इमेजमा भ्यालु भन्नुहोस् 10 1 छ। अब सी ड्यास कति हुन्छ भन्ने कुरा हेर्नु त। सी ड्यास भनेको कति हुन्छ भन्दाखेरि यहाँबाट यसको भ्यालु खोज्नु त, सी ड्यासको भ्यालु कति होला? अब गेस गर्नु लगाउने, ए 1 10। हेर्नुहोस् त, यो 10 1 छ, यो 1 10। एक्स वाइको के हो त? Why x reverse भइरहेछ है यसरी। यसको मतलब एक्स वाइको इमेज चाहिँ why x हुन्छ भन्ने कुरा यसरी रिफ्लेक्सन सिकाउन सकिन्छ। यसबाटै हामीले यसलाई नजिकै लग्यौँ भने के हुन्छ हेर्नु नि, पोइन्ट ठ्याक्कै लाइनमा पऱ्यो भने के हुन्छ? सेम आयो अघिकै जस्तो होइन, सेम पोइन्ट। यसलाई इनभ्यारिएन्ट पोइन्ट पनि भनिन्छ होइन, हजुरलाई थाहा छ होला। यो यसो ओभरल्याप भयो, उही पोइन्ट आयो होइन यसरी। यो अब मैले यसलाई अलिकति एकछिन रोकेर फेरि हजुरहरूको केही जिज्ञासा मैले एकछिन केही आन्सर क्वेसनहरू छ भने हजुरहरूलाई क्वेसन राख्न अनुरोध गरेँ। सर म्याडमहरू
केही छ भने राख्नु यसको बारेमा होइन। अनम्युट गर्नु अनि क्वेसनहरू छ भनेर भन्नुहोस्।
केही छ? हजुरहरूलाई केही सोध्नु पर्ने यस्तो केही जिज्ञासा छ यसमा भने अथवा छिटो भएको छ कुनै रिभ्यू गर्नुपर्ने छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। यहाँ खै केही छैन जस्तो छ।
अगाडि बढाउँछ सर, छैन जस्तो।
खासै केही छैन सर, सबै राम्रै भइरहेछ।
अब म यसलाई एउटा जनरल फर्ममा ल्याउँछु है त। हजुरहरूले त स्पेसिफिक भयो होइन, एक्स एक्सिस र वाइ एक्सिसले मात्रै गरेको रिफ्लेक्सन भयो। अब यसलाई चाहिँ जुनसुकै एक्सिसले पनि भन्नु न, जस्तै 2x plus 5y equals to 6, जुन स्कुल लेभलमा त नहोला तैपनि तपाईँलाई कुनै यो आयोगहरूमा सोध्न पनि सक्छ होइन। यस्ता कुराहरूमा तपाईँले यो कुराहरू पनि अलिकति फर्दर सँगै जोड्नुभयो भने अझ राम्रो हुन्छ, स्कुलहरूमा त्यसमा नभए तापनि। त्यो कुरा यसको जनरल फर्ममा जोड्दै जान्छु र जनरल फर्ममा मैले फेरि सेयर गरेँ है त। मैले हजुरहरूलाई एउटा इक्जाम्पल देखाएँ। अब हेर्नुहोस् है त, म एउटा जनरल फर्म देखाउँछु। ल हजुरहरूले अब यो जनरल फर्म भनेको रिफ्लेक्सनको जनरल इक्वेसन भनेको यस्तो हो, हेर्नु है त। यो इक्वेसन सेयर भएको छ सर, टिका सर? सेयर भएको छ मेरो? ए ठिक छ ल,
स्क्रिन सेयर छ।
ठिक छ। अब यो जनरल फर्म भनेको हजुरहरूले एक्स एक्सिसमा के होला, वाइ एक्सिसमा के होला, why equals to एक्समा के होला, why equals to minus एक्समा के होला भनेर यो सबै कुरा धेरै कुराहरूको लाई एउटै फर्ममा एउटा मात्रै फर्मुला थाहा हुँदाखेरि सबै कुरा जुनसुकै इक्वेसन भन्नु न, यो कोअर्डिनेट एक्सिसहरूको मात्रै नभएर जस्तै 2x plus 5y equals to 6ले कुनै पोइन्टलाई रिफ्लेक्सन गर्दा के हुन्छ भनेर तपाईँको यो क्वेसनहरू हुनसक्छ। यो आयोगको लागि शिक्षक सेवा आयोगतिरहरू पनि सोध्ने खालको क्वेसन हुनसक्छ यो है। यस्तो टाइपको पनि अब तपाईँलाई यहीँ जोडिहालेँ। यो हजुरहरूले देख्न सक्नुहुन्छ, मैले वर्डको फाइलमा देखाएको छु। यो चाहिँ यो जनरल इक्वेसन हो, यही हो यसको मेन इक्वेसन, इक्वेसन अफ reflection भनेको यो हो है। यो फर्ममा हुन्छ, जुनसुकै रिफ्लेक्सनको पनि जुनसुकै लाइनको पनि यो फर्ममा हुन्छ हाम्रो। जस्तै इक्जाम्पल हेर्नुहोस् है त, एउटा इक्जाम्पल मैले यहाँ देखाएँ हजुरहरूलाई यो फर्मुलाबाट। जस्तै एक्स एक्सिसले गरेको रिफ्लेक्सन त हामीले बुझेछौँ नि त है, अघिको फर्मुलाबाट हामीले धेरै युज पनि गरेका छौँ। एक्स वाइको के हुन्छ अरे, एक्स वाइको के हुन्छ भन्ने कुरा हामीले यो फर्मुलाबाट हेरौँ है त। हजुरहरूलाई थाहा त छ यो होइन, तर यो फर्मुलालाई हामीले कसरी युज गर्छौँ त भन्ने कुरा मैले यो यसले चाहिँ जुनसुकैलाई नै हुन्छ है, एउटा मात्रै फर्मुला हो जुन चाहिँ रिफ्लेक्सनको जुनसुकै लाइनले पनि गरेको रिफ्लेक्सनको इमेज यसले दिन्छ। जस्तै अब कसरी लाने भन्दाखेरि अब मैले कुनै लाइनलाई जस्तै एक्स why भन्ने पोइन्टलाई के गर्न खोज्दैछु मैले भने एक्स why भन्ने पोइन्टलाई एक्स एक्सिसले रिफ्लेक्सन गर्दा कति हुन्छ भनेर हेर्न खोज्दैछौँ है त। एक्स एक्सिसले रिफ्लेक्सन गर्दा कति हुन्छ भन्ने कुरा। अब यो एक्स why भन्ने गिभन पोइन्ट भयो है। पहिला के के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि यो गिभन पोइन्ट भयो।
अब लाइन भनेको हामीले कुन लाइनले गर्न खोज्दैछौँ भन्दाखेरि एक्स एक्सिसले गर्न खोज्दैछौँ। त्यसको मतलब y equals to 0 भनेको हाम्रो एक्स एक्सिसको इक्वेसन हो हैन। यो भनेको के हो? That is x axis हैन। यो हजुरहरूलाई थाहा नै छ, यो एक्सिस है, यो एक्सिस भयो। अब यो एक्स why भन्ने पोइन्टलाई y equals to 0 अथवा एक्स एक्सिसले रिफ्लेक्सन गर्दा यसको इमेज के हुन्छ भन्ने कुरा चाहिँ हामीले त यो त थाहा भइसकेको छ हैन, किनभने हामीले धेरै प्रयोग गरिराख्नु भएको छ, पढाउँदाखेरि धेरै युज गरिराख्नु भएको छ, त्यसबाट यो कण्ठै हुनसक्छ। तर यो फर्मुलाबाट कसरी युज गर्ने भन्ने कुरा म देखाउँदैछु। एक्स why छ, y equals to 0 छ। अब हेर्नु न, ax plus by plus c भनेको यो हाम्रो जनरल इक्वेसन। यो इक्वेसन भनेको लाइन अफ रिफ्लेक्सनको इक्वेसन हो, जहिले पनि यही फर्ममा हुनु पर्यो। त्यसको लागि अब हेर्नु न त, y equals to 0लाई यो फर्ममा कसरी ल्याउने भन्दाखेरि अब यसरी हेर्नु न, यहाँ के छ भन्दा y equals to 0 भन्ने बित्तिकै के छ, ए को कोअर्डिनेट कति, y equals to 0 भनेको त 0 इन्टु एक्स हैन, अनि plus 1 into y equals to y plus 0 equals to 0। हेर्नुहोस् त अब यहाँ के के छ, यो किन यस्तो गरियो भन्दाखेरि ठ्याक्कै यो माथिको फर्ममा ल्याउनु खोजेँ। यो फर्म र सुरुको ग्रिन कलरको हेर्नुहोस् है त, यो दुईटा सेम फर्म छ। ए भनेको ठाउँमा अब कति आयो हेर्नुहोस् त, अब सिम्पल इजिली भन्न सक्नुहुन्छ। ए भनेको ठाउँमा के भयो त, ए भनेको ठाउँमा ए इक्वल्स टु 0 भयो, अनि बी इक्वल्स टु 1 भयो, बी इक्वल्स टु 1 भयो, अनि सी इक्वल्स टु पनि 0 भयो है। एबिसीको पोइन्ट आयो, एबिसी यहाँ जुन चाहिएको छ नि एबिसी, यो पोइन्ट आयो है। अब यसलाई अब के गर्नु पर्यो भन्दाखेरि अर्को के चाहियो, गिभन पोइन्ट एक्स why छ। गिभन पोइन्ट त हाम्रो पहिले के छ, एक्स why नै छ। अब यो फर्मुलामा राखौँ है त, के हुन्छ हेर्नुहोस् है त, म यो अलिकति राखेर हेरौँ। यो फर्मुलामा हामीले यो कुरा राखौँ। यो एक्स भनेको हाम्रो एक्स नै छ, किनभने यो गिभन पोइन्ट है, यो गिभन पोइन्टलाई हामीले एक्स why भन्छौँ। गिभन पोइन्ट जसुकै होस् हाम्रो एक्स why, x भन्ने त्यो गिभन पोइन्ट भनेको हाम्रो एक्स छ, एक्स नै भयो है। अथवा तपाईँले कुनै पोइन्ट लिनुभयो, 2 3 लिनुभयो भने पनि हेर्न सक्नुहुन्छ, त्यस्तो कन्फ्युजन भयो भने मानव यहाँ 2 3 राख्नुभयो पनि मिल्छ है। 2 सपोज 3 राख्नुभयो भने यहाँ के हुने भयो त, अब पोइन्ट सजिलो होला। एक्स भनेको कति भयो त, एबिसी यहाँ थाहा भयो, अनि एक्स भनेको कति भयो, एक्स भनेको कति भयो, this is 2, y equals to वाइको पोइन्ट why भनेको कति छ त भन्दाखेरि 3 भयो है। अब हाम्रो एबिसी एक्स why सबै थाहा भयो। अब यहाँ भ्यालु राखिदिनु चाहिँ एक्स भनेको कति भयो, एक्स भनेको कति छ त पोइन्ट भन्दाखेरि हाम्रो यहाँ कति छ, 2 छ है, 2 छ। अब 2 ए भनेको हामीलाई कति थाहा छ, ए भनेको कति हो हेर्नुहोस् त, 2 इन्टु ए भनेको हाम्रो 0 छ है, 2 इन्टु 0 है। अनि यहाँ राख्नु ए भनेको कति हो, ए भनेको कति छ, 0 छ, अनि इन्टु एक्स भनेको कति छ, एक्स भनेको कति छ त, एक्स भनेको 2 छ है, यसरी राख्ने। अब बी भनेको हाम्रो कति छ यहाँ हेर्नु, बी भनेको कति छ, 1 छ, बी भनेको 1 छ, अनि इन्टु why भनेको कति छ त, why is 3 है। सी भनेको कति छ, सी भनेको 0 भयो है। अब ए स्क्वायर भनेपछि के भयो त, ए स्क्वायर भनेको 0को स्क्वायर भएपछि 0 भयो हो। बी स्क्वायर, बी भनेको कति छ, बी भनेको 1 छ, 1 स्क्वायर भयो। अब यसको भ्यालु हेर्नु त कति आउँछ भन्दाखेरि यो कति छ त, 2 नै छ है, यो त सेम बनी भयो। अब वाइमा के हुन्छ हेरौँ न, वाइमा के हुन्छ त, वाइको भ्यालु कति छ भन्दा 3 छ, अब माइनस भयो होइन। अब यो त सेम हो, यो कति हुने भयो, यसरी राखौँ न यसलाई लगेर है, यहाँ अलिकति पोइन्ट मात्रै चेन्ज गरिदिए हुन्छ। अब हेर्नु न, एएक्स 2 यहाँ के छ, बी छ नि, बी यहाँ ए थियो, माथि ए छ, तल बी छ, हेर्नु त यति मात्रै फरक हो, अरू सेम हो। हेर्नु है त, ए भने बी भनेको कति छ त भन्दाखेरि यहाँ हेर्नु त, बीको ठाउँमा कति छ, 1 छ है, बी भनेको कति छ, 1 छ। अनि एएक्स भनेको ए भनेको कति छ त, ए भनेको यहाँ कति थियो, 0 छ, एक्स भनेको कति छ, एक्स भनेको कति छ हेर्नु त, 2 छ होइन। एएक्स प्लस बी भनेको कति छ, बी भनेको 1 छ, बी भनेको यहाँ 1 छ, अनि बिवाई भनेको कति छ, वाइ भनेको हाम्रो पोइन्ट कति छ, 3 छ है, वाइ भनेको 3 छ, अनि प्लस सी भनेको कति छ, 0 छ है। अब अर्को के हुन्छ तलपट्टि हेर्नु त कति हुन्छ, अब यो जी तलकै ए स्क्वायर भनेपछि ए को स्क्वायर 0, बीको स्क्वायर 1 स्क्वायर सेम भयो। अब कति हुन्छ यसको क्यालकुलेसन गर्दा हेर्नु त, यहाँ 3 2 जा 6 माइनस 3 गर्दा कति भयो त? यस्तो भयो, 3 भयो होइन। हेर्नु त, हजुरहरूले यो देख्न सक्नुहुन्छ। अब हेर्नु न, 2 3 आयो नि त, हामीले भनेको आन्सर त आयो नि त। हेर्नु न, यसको इमेज कति आयो त भन्दाखेरि 2 माइनस 3 आयो, हाम्रो सिधै राखेको नै आयो। हेर्नु त, भनेको एक्स वाइको इमेज के आउँदो रहेछ त? एक्स वाइको image x reflection by x axis is कति रहेछ त? एक्स माइनस why रहेछ होइन। यो हजुरहरूले थाहा पाउनुभयो, एक्स माइनस why. यो त तपाईँले यो जानिसकेको कुरा हो नि भन्ने लाग्छ होइन। यो किनभने तपाईँले एक्स एक्सिसको त सिम्पल थाहा भइसकेको कुरा। यही 2 3 भन्ने पोइन्टलाई, 2 3 भन्ने पोइन्टलाई मान तपाईँको यो एउटा मैले अहिले पनि भनिसकेँ, यो आईको लागि इम्पोर्टेन्ट टाइपको क्वेसन भनिराखेको छु। यस्तो टाइपको 2 3 भन्ने पोइन्टलाई नै reflect 2 3, reflect point 2 3 2 3 by the line. अब यस्तो लाइन दियो हेर्नु न, 2x plus 5y plus 6 equals to 6, sorry, 5y plus 6 equals to 0। ए यस्तो भनिदियो भने त अब तपाईँलाई अलिकति गाह्रो हुनसक्छ। अब यसको यो फर्मुलाबाट अब तपाईँले के भने यो इजिली गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब एक्स, अब यहाँ के के छ भन्ने कुरो सिम्पल हेर्नु है त। यसमा के भयो त? गिभन पोइन्ट भनेको एक्स भनेको कति आयो भन्दा एक्स इक्वल्स टु कति छ त? एक्स इक्वल्स टु 2 छ, why equals to 3 छ होइन। अनि ए भनेको कति छ? ए भनेको 2 छ। अनि यहाँ एक्स भनेको यो पोइन्ट राख्ने हो हेर्नु है, यसको एक्स भनेको ठाउँमा त्यही पोइन्ट राख्ने, एक्स why त्यही छँदैछ, ए भनेको त्यति, बी इक्वल्स टु 5 छ अनि सी इक्वल्स टु 6 छ। अब तपाईँ एबिसी एक्स why सबै आयो, हेर्नुहोस् त, सबै आयो। तपाईँ यो फर्मुला राखिदिनु भयो भने यो 2 3 भन्ने पोइन्टलाई यो लाइनले गरेको रिफ्लेक्सन गर्दा इमेज के आउँछ भन्ने कुरा थाहा हुन्छ है। मैले यति कुरा भने, अब यता धेरै गइनँ है त। अब हामीले यो चाहिँ रिफ्लेक्सनको कुरा, रिफ्लेक्सनको कुरामा सायद अब त्यति कन्फ्युजन छैन होला। यो चाहिँ जनरल इक्वेसन है, हजुरहरूले देख्न सक्नुहुन्छ यो जनरल इक्वेसन। यो फर्मुला, यति दुईवटा फर्मुलाबाट तपाईँ जुनसुकै लाइनले गरेको रिफ्लेक्सन पनि आउँछ है, हामीले हेर्न सक्छौँ। यो दुईवटा चाहिँ मेन फर्मुला, यसलाई के भन्छ नि, मास्टर फर्मुला भन्छ नि रिफ्लेक्सनको, यो नै रहेको छ। अब रिफ्लेक्सन पछि हाम्रो 53 भइसकेछ। यसमा के क्वेसनहरू छ भने सर म्याडमहरूले राख्न सक्नुहुन्छ है। मैले एकैछिन सेयर अफ गरेँ। के क्वेसन छ सर म्याडमहरू? कोही बोल्नु भएको छैन त? यो नबोल्ने भनेको त दुईटा कारणले है, मैले अस्ति नै पनि भन्ने गरेको थिएँ। यो नबोल्ने भनेको कि चाहिँ सबै बुझेर नबोल्ने, कि चाहिँ केही पनि नबुझेर सोध्ने कुरै नपाएर नबुझ्ने है।
होइन सर, ठिक छ, हेरिराखेको छ।
ल ठिक छ है त।
नबोलेको पनि बुझिराखेको छ भनेकै हो।
हस् हस्, मैले त्यही दुईटा कारणले हो कि सबै बुझिन्छ, बुझेपछि बोलिँदैन, कि चाहिँ केही पनि नबुझे बुझेर पनि बोलिँदैन कि, त्यही भएर त्यस्तो नहोस् भन्ने।
हेरिराखेको छ।
अब मैले यसलाई रिफ्लेक्सन पछि अब हामीले रोटेसनतिर जाउँ है त अलिकति थोरै। मैले रोटेसनको लागि फेरि स्क्रिन सेयर गरेँ। तपाईँले यो सिकिसकेपछि केही न केही नयाँ कुराहरू पनि सिक्दा राम्रो भन्ने कुरा रोटेसनतिर। अब मैले अर्को नयाँ फाइल गरेँ। यसलाई सेभ गर्ने त अगाडि बुझिसक्नुभएको छ, सेभ एज गरेर हामीले फाइल सेभ गरिन्छ। मैले गरिनँ, यसलाई न्यू गरेँ, don't save. ल अब रोटेसनमा जाउँ है। रोटेसनमा भनेको हाम्रो के हुन्छ, कुनै इमेजलाई अब डाइरेक्ट एउटा ट्रायङ्गलबाट लिउँ। मैले अलिकति थोरै टाइमको कारणले थोरै अब अलिक छिटो जानुपर्ने होला, यसरी गरेँ। हामी कन्टिन्यू अर्को क्लास पनि लिन्छौँ, केही छैन। हजुरहरू नआत्तिकन सिक्दै जानुभयो हुन्छ। एबिसीको हामीले यो चाहिँ के, यसलाई चाहिँ हटाउँ हामीले। के हटाउँदा के भने सो लेभल गरेपछि यो हट्छ।
हेर्नु है, एबिसीले डिस्टर्ब गरेको यो हट्छ, हजुरहरूले यो जानिसक्नु भएको छ। यो बी यता राख्नुहोस्, ए ठिक ठाउँमा राख्नुहोस्, सी यसरी राख्नुहोस् है। अब यसलाई रोटेसन गर्नु पर्यो। रोटेसनको लागि जस्तै रिफ्लेक्सनको लागि हामीलाई नभई नहुने कुरा भनेको लाइन अफ रिफ्लेक्सन, जसलाई हामीले मिरर लाइन पनि भनिन्छ होइन। त्यस्तै हाम्रो रोटेसनको लागि नभई नहुने कुरा के हुन्छ त, त्यस the centre of rotation. हजुरहरूलाई यो थाहा भइरहेको कुरा सेन्टर अफ रोटेसन है। अब कुन सेन्टरले रोटेट गर्ने भन्ने कुरा। अब यो फिगरलाई मैले पहिला के गरेँ, ओरिजिनबाट रोटेट गरेँ है त। त्यसको कसरी गर्ने भन्दाखेरि पहिला पोइन्ट लिनु पर्यो, यो ओरिजिन लिनु पर्यो हो। यो ओरिजिन भनेको अहिले के हो त, this is the center of rotation है। सेन्टर अफ रोटेसन कुन सेन्टरबाट रोटेट गर्ने भन्ने कुरा। अब यसलाई हेर्नुहोस् है त। अब यो एबिसी भन्ने ट्रायङ्गललाई यो डी भन्ने पोइन्ट, यसलाई डी भन्नेको ठाउँमा हामीले ओ नै राखौँ न यसलाई भनेर ओ राख्नु पर्यो भने यसलाई के गर्न सकिन्छ, हजुरहरूले पहिला गर्नुभयो होला। यसलाई राइट क्लिक गर्ने अनि रिनेम गर्ने। रिनेम गरिसकेपछि यहाँ डी भनेकोमा हाइलाइट छ, यसलाई चाहिँ ओ मन लाग्यो भने ओ राखिदिनु होला, ओ राखिदिनु होला, ओ भयो हो। यसलाई अलिकति कलर देखिएन, कलर पनि गरिदिनुहोस् यसलाई अलिक देखियोस् भनेर। यो ओ भयो है, ओमा कलर गरियो। ओ भनेको यो के हो त, this is the center of rotation है। अब यसलाई चाहिँ एबिसीलाई अब यो पोइन्टबाट हामीले रोटेट गरौँ, यो पोइन्टबाट रोटेट गरौँ। यो पोइन्टबाट रोटेट गर्दा हामीले के गर्न सकिने भयो भन्दाखेरि पहिला यहाँ यही अप्सनमा जाने, यही मेनुमा हामीले जुन रिफ्लेक्सनमा छ त्यहीँ नै हाम्रो के हेर्नुहोस् त, ए सरी यहाँ रिफ्लेक्सनमा थियो है। अब हामीले यहाँ रोटेसन भन्ने छ, हेर्नु न, रोटेसन एराउन्ड the point भन्यो, रोटेसनमा क्लिक गर्यो अनि एबिसी भन्ने यसलाई क्लिक गर्यो। रोटेसन जाने बित्तिकै यहाँ कुरा आफै भनिराखेको हुन्छ। हजुरहरूले एउटा के बुझ्नु पर्यो भने हामीले कुनै नयाँ कुरा गर्नु पर्दैन, यहीँ आफैले यस्तो भन्यो, select the object to rotate and center point then enter the angle। भनेपछि के गर्ने भन्यो भने पहिला अब्जेक्टलाई सेलेक्ट गर, अनि त्यसपछि सेन्टर अफ रोटेसनलाई सेलेक्ट गर्ने र एङ्गल चाहिँ सेलेक्ट गर्ने, एङ्गल चाहिँ आउँछ भनेको छ है। अब हेर्नु है त, अब मैले यसलाई एबिसी भन्ने ट्रायङ्गलमा क्लिक गरेँ अनि यो सेन्टर अफ रोटेसनमा क्लिक गरेपछि हेर्नु है त, यहाँ रोटेसन हाइलाइट भएन, यी यसलाई हाइलाइट भएन, यी हेर्नु न, यो यस्तो हुनुपर्छ, यो डार्क आउनुपर्छ। अनि यसमा क्लिक गरेँ, यसमा ओमा गरेँ। अब यहाँ यस्तो यस्तो बक्स चाहिँ ओपन भयो। यो ओपन बक्सले के जनाउँछ भन्दाखेरि हेर्नु त, यो ओपन बक्सले कति डिग्रीमा रोटेसन गर्ने भन्ने कुरा जनाउँछ है। हजुरहरूले यो ओपन बक्सको कुरा कति डिग्रीमा यो रोटेसन गर्ने भन्ने, अहिले यहाँ 45 आइरहेको छ है। 45को ठाउँमा हामीले मानौँ 90 डिग्री जनरली स्कुलमा युज भएको यो पहिला त्योबाट जाउँ अनि हामी कमनमा जान्छौँ। 90 डिग्री भयो। अब क्लकवाइज गर्ने कि एन्टी क्लकवाइज गर्ने भन्ने कुरा हामीले यहाँ डिफाइन गरौँ, त्यसमा टिक गरौँ, ओके गर्ने। हेर्नु त अहिले यो हाम्रो यो यसको इमेज के भयो त यहाँ आयो। यो छोपियो भने हामीले योबाट यसरी तान्न सक्छौँ है। यसमा यो मुभ बटन छ, यो मुभले चाहिँ हामीले अब्जेक्टलाई मुभ गर्छौँ, यो मुभले चाहिँ हामीले यो विन्डोलाई यसरी मुभ गर्छौँ है। अब हेर्नु न एबिसीको रोटेसन के भयो त, A dash B dash C dash। अब यसलाई यसरी राखौँ न है, यो सी ड्यास भयो है, यो भयो। अब यो एबिसीको अब इमेज के छ भनेर अलिकति यसलाई चाहिँ हामीले रोटेसनको ऊबाट हेरौँ। एबिसीको इमेज अब ए ड्यास बी ड्यास, अब हामीले के गरिन्छ, एबाट यसमा जोड्ने र हामीले ए ड्यास योबाट ए ड्यासमा जोड्ने भन्ने हुन्छ नि, यस्तो हुन्छ है। यसलाई फिगर अलिकति यस्तो बनायो भने जोडेको हामीले हेर्न सजिलो हुन्छ है। यो जोडेर म अर्को दुईवटा तरिकाले लान्छु यसलाई। पहिला चाहिँ हामीले के गर्ने, इमेज हेर्दाखेरि अब यसलाई एबाट हामीले के गर्ने, सेन्टर अफ रोटेसनमा क्लिक गर्ने। अब यो लाइनलाई हामीले डार्क भएको लाइन छ, यसलाई चाहिँ डटेड गर्नको लागि हजुरहरूले सिकिसक्नु भयो होला, नभएको भए यो चाहिँ लाइनलाई क्लिक गर्ने, पहिला सेलेक्ट गर्ने, अनि त्यसपछि हामीले यहाँ लाइन हाइलाइट भएको छ, यसमा डटेड लाइन गर्ने हो। अब यसको पछि इमेज यहाँ जान्छ है। अब इमेजमा के हुन्छ, अब योबाट इमेज हेर्नु त, योबाट इमेज, यसलाई पनि हामीले के गर्ने, डटेड गरौँ है।
पहिला म एउटा तरिकाले भन्छु अनि त्यसपछि यसको विभिन्न तरिका हुन्छ। अब बीबाट पनि त्यही सेम, बीबाट सेन्टर अफ रोटेसनमा जाने, बीबाट केमा जाने, सेन्टर अफ रोटेसनमा, अनि त्यसपछि सेन्टर अफ रोटेसनबाट इमेजमा हैन, यो भयो हो। यसरी जान सकिन्छ। हामीले एकैचोटि राउन्ड गरेर पनि देखाउन सक्छौँ, त्यो कुरा नै आउँछ यहाँ। यसरी आयो। अर्को अब सीबाट हेर्नु त, सीबाट फेरि के हुन्छ, सीबाट सेन्टर अफ सेन्टरमा जान्छ र सीबाट यसलाई के हुन्छ, इमेज के छ, सी ड्यासमा जाने भयो हैन। यसरी यस्तो भयो। अब यसको चाहिँ यसलाई चाहिँ हामीले डटेडै गरौँ दुईटालाई, कन्ट्रोल थिचेर क्लिक गर्नुभयो भने दुईटा एकैचोटि सेलेक्ट, यो हजुरहरूले बुझिसक्नु भएको छ। अब यसलाई हेर्नु न, यसलाई मुभ गर्दाखेरि दुइटै सँगै मुभ भइरहेको छ, हेर्नु न है। अब यसरी यो दुईटाको रोटेसन गइरहेको छ। यो प्रत्येकको एङ्गल हेर्नु त, दुईटा बिचको एङ्गल चाहिँ 90, जसरी लगाउँदा पनि यो 90 छ भनेको अर्थ हाम्रो original point, center of rotation and its image point जहिले पनि के हुन्छ, हाम्रो सेम एङ्गल हुन्छ भनिएको छ हैन। जस्तै हेर्नु त, यसको मतलब एओ ए ड्यास र बिओ बी ड्यास चाहिँ सेम एङ्गलमा बन्छ, 90 डिग्री अहिले जुन छ त्यति नै 90 डिग्रीकै एङ्गलमा बन्छ भन्ने कुरा है। योबाट यसरी बुझ्यो। अब हामीले यसलाई मुभ गरेर हेर्न सक्छौँ। यसलाई जता लानुहोस् यसरी, किनभने यो त हाम्रो करेस्पोन्डिङ छ हैन। अब यसैलाई हामीले रोटेसनको फर्ममा पनि हामीले हेर्न सक्छौँ। यो आर्कबाट नै हेर्न सक्छौँ हैन। आर्कबाट नै हेर्नु त सर्कुलर आर्क यो सेलेक्ट गर्ने, यसमा के गर्ने हेर्नु त, यो सेलेक्ट गरेपछि यसमा गयो, सेन्टरमा गयो, सरी सेन्टर गयो। यसरी पनि हामीले ए ड्यासमा यसरी ल्याउन सक्छौँ है। यसरी अब यो कहाँबाट गर्ने भन्ने कुरा पनि अलिकति कुरा आउन सक्छ। ए हेर्नुहोस् त, यो भयो। अर्को बीबाट सेन्टर अफ रोटेसन हाम्रो कसरी जान्छ भन्दाखेरि यो सर्कुलर सेक्टरमा जाने अनि सीबाट, सरी यहाँ सेन्टरबाट क्लिक गर्ने अनि सीमा जाने अनि त्यसपछि सरी सेन्टरबाट सीमा गएँ अनि सीको इमेज सी ड्यास आफै आफै गएर त्यहाँ बस्छ है। अब यो कस्तो हुन्छ भन्दाखेरि डटेड लाइन है। अब तपाईँको अर्को एबाट अब बीबाट नि हेरौँ न। बीबाट हेर्दाखेरि बीबाट बी सरी पहिला सेन्टर अफ रोटेसन अनि त्यसपछि बीमा अनि यसको इमेज सरी यहाँ बी ड्यासमा यो क्लिक गरेँ है। अब यस्तो हेर्नु है त, अब के हुन्छ भन्ने कुरा म अलिकति बताउँछु। डटेड भयो। अब हेर्नुहोस् त, ओरिजिनल र इमेजलाई हामीले अर्कै कलर गरौँ है त। ओरिजिनल कुन इमेज कुन हो चिन्नु पर्यो। अब मैले यसलाई चाहिँ सरी अब यो इमेज होइन, इमेजलाई छुट्टै कलर दिउँ। हेर्नुहोस् यो इमेजलाई यो कलर दिउँ है। यसलाई अलिकति यता गर्नुभयो भने यस्तो कलर आउँछ है। अब ओरिजिनल भनेको हाम्रो यो हो, रिफ्रेस गरौँ अनि ओरिजिनल ट्रायङ्गललाई यो कलर दिउँ, अर्को कलर यो कलर दिउँ। सरी हाम्रो ट्रायङ्गल सेलेक्ट भइरहेको छैन, यो अर्को लाइन सेलेक्ट भइरहेको छ है। एकचोटि घुमाएर अब यसको मैले यहाँ अलिकति छोपिएको यसलाई तल ल्याऊँ है त, अलिकति देखिने बनाउनु पर्यो। ल अब त्यसपछि अब हामीले यो ट्रायङ्गलमा सेलेक्ट गरौँ। यो ट्रायङ्गल सेलेक्ट भएको छैन, यो इमेज हेरौँ है त। यो थियो है, यसले डिस्टर्ब गर्यो। ल अब यो ट्रायङ्गल अहिले हाइलाइट छ भने अब कलर गरिदिनु, तपाईँले यहाँ फरक कलर गरिदिनु, यो ग्रिन कलर अथवा रेड कलर गर्नु, अर्को कुनै यस्तो कलर गर्नु होइन। यसको इमेज चाहिँ यो भयो। अब यसलाई रोटेट गर्दाखेरि हामीले के हुन्छ हेर्नुहोस् त।
अब यसलाई चलाउँदाखेरि के हुन्छ हेर्नु नि, यो सँगसँगै चलिरहेको हुन्छ। यसलाई एनिमेसन गर्ने पनि हाम्रो एनिमेसन पनि गर्न सक्छौँ। हामीले कुनै एङ्गल लिएर, हामीले यो एङ्गललाई लिएर कुनै अल्फा बिटा, अहिले त फिक्स एङ्गल लिएछौँ हामीले 90, त्यसको सट्टा अल्फा बिटा राखेर पनि हामीले एनिमेट गर्न सक्छौँ। यसरी हेर्नुहोस् है त, अनि इमेज मुभ हुँदाखेरि यो कति डिग्रीमा सेम एङ्गलमा म रोटेसन भइरहेछ है। यो कुरा चाहिँ रोटेसनको कुरा अलिकति मैले यहाँ भने यो थोरै कम्प्लेक्स हुन पनि सक्छ हजुरहरूलाई, यो मैले हटाएर थोरै मात्रै देखाएँ त। न्युबाट गर्ने एउटा।
श्री सर अब सघाउनुपर्छ होला।
9-6 मिनट गयो। अब थोरै मैले यो यसलाई रिभ्यू गर्नुभन्दा अगाडि ट्रान्सलेसनको अलिकति मात्रै भनेर गएँ टाइमको कारणले। ट्रान्सलेसन भन्ने बित्तिकै हाम्रो के भने यो इमेज भयो है। दुईवटा कुरा चाहिन्छ ट्रान्सलेसनमा। रिफ्लेक्सनमा नभई नहुने कुरा भनेको अब्जेक्ट र लाइन अफ रिफ्लेक्सन चाहियो होइन। अनि रोटेसनमा के चाहियो? अब्जेक्ट, सेन्टर अफ रोटेसन र एङ्गल अफ रोटेसन दुईवटा चाहियो। अब ट्रान्सलेसनमा हाम्रो के हुन्छ भन्दाखेरि यो ट्रान्सलेसन पनि अलिकति थोरै यहाँ टाइमको कारणले धेरै जान सकेन। अब यसलाई चाहिँ फेरि अर्को क्लासहरू कन्टिन्यू हाम्रो अर्को क्लासमा नि हुन्छ यदि हजुरहरूलाई आवश्यक परेको अवस्थामा। ट्रान्सलेसनमा के चाहिन्छ भन्दाखेरि यो ओरिजिनल अब्जेक्ट र ट्रान्सलेसन भेक्टर भन्छौँ होइन हामीले। ट्रान्सलेसन भेक्टर भनेको यहाँ हेर्नु त भेक्टर लाइन छ हेर्नुहोस् है त, यो भेक्टर लाइन छ भने यो भेक्टर लाइनलाई क्लिक गर्ने। मैले अहिले ऱ्यान्डमली गरेँ, यो लाइनको आधारमा यो लाइन अफ भेक्टर हेर्नु त यसको पोइन्ट यहाँ दिइरहेको छ है। यो भेक्टर चाहियो नि त हामीलाई। अब यो भेक्टरको आधारमा यसलाई चाहिँ ट्रान्सलेट गर्नु पर्यो भने हामीले सिम्पल फेरि ट्रान्सलेसनमा जाने। यो चाहिँ मैले अलिक छिटो गरेँ। ट्रान्सलेसनमा भने हेर्नु त रिफ्लेक्सन ट्रान्सलेट छ। ट्रान्सलेट भन्ने बित्तिकै त अब्जेक्टलाई क्लिक गर्ने, लाइन अफ यो भेक्टर ट्रान्सलेसन भेक्टरलाई क्लिक गर्ने। अब हेर्नु है त, यहाँ पुग्यो हेर्नु त। यो भनेको अब यो भेक्टरको डिस्टेन्स जति छ नि, यो यसको डिस्टेन्स जति छ त्यति नै यो ट्रायङ्गलबाट यसको डिस्टेन्स हुन्छ है, यो ट्रान्सलेसन। अब यसलाई हेर्नु न, यसलाई चलाउनुहोस् त के हुन्छ, यसलाई छोटो बनाउनुहोस् न। यो ट्रान्सलेसन भेक्टर घट्यो भने यो नि घट्छ, यो बढ्यो भने यो घट्छ, बढ्छ होइन, यो बढ्छ होइन, यता लानुहोस् यता जान्छ, किनभने यो भेक्टरको आधारमा नै यो अब्जेक्ट र इमेज चाहिँ डिटरमाइन हुने होइन। त्यस कारणले हामीले यो ट्रान्सलेसन भेक्टर नै मेन यसको रोल हो, कति डिस्टेन्समा जाने भन्ने कुरा यसरी कुन भेक्टरले ट्रान्सलेट गर्ने है यो लाइनले, यसरी पनि हामीले जान सक्छौँ। अब मैले चाहिँ धेरै यसमा फेरि अर्को कुनै पऱ्यो भने हामी अर्को क्लासमा पनि छलफल गर्नेछौँ। अहिले टाइमको अब लगभग सकिएको छ। अब मैले स्टप सेयरिङ गरेर अब सम्पूर्ण सर म्याडमहरूलाई अब यो अलिकति कम्प्लेक्स पनि थोरै हुन पनि सक्छ, तर अब सरहरूलाई आवश्यक पनि कुरा हो। मैले आफ्नो यो समयमा 1 घन्टाको समयमा हामीले जति सकियो, आज 1 घन्टामा जति सक्न सकिन्थ्यो, भ्याउन सकिन्थ्यो, त्यति नै सर म्याडमहरूलाई सिकाउने प्रयास गरेँ। सर म्याडमहरूले धैर्यतापूर्वक सुनिदिनु भएको छ। अब यसमा सम्पूर्ण सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद। अब खासै त्यति धेरै क्वेसन पनि आएको छैन, किनभने सरहरूले बुझ्नुभयो होला भन्ने मैले अपेक्षा पनि राखेको छु। भन्दै मैले अब यो आजको सेसन म यहीँ नै अन्त गर्छु र मैले यो सेसन चाहिँ अब मैले यो अन्त गरेर मैले त्यो ओभर टु टिका सर, मैले यो सेसन यहीँ अन्त गरेँ सर, यो प्रेजेन्टेसन।
हस्, thank you Shri sir होइन।
हस्, धन्यवाद।
कसैको केही क्विक रेस्पोन्स छ भने गरौँ, नत्र मैले त्यहाँ तपाईँको
रेस्पोन्स के क्वेसनहरू छ भने हजुरहरूले राख्न सक्नुहुन्छ।
अनि इन the mean time त्यहाँ एटेन्डेन्स कसैको छुटेको छ भने म लिङ्क पठाइरहेको छु, अनि सधैँ त्यो मेसेजमा लिङ्क आइरहेको छ, तपाईँले फ्री भएको बेलामा हेरिराख्नु होला। सो केही छ भने हामीले क्विक क्वेसन्स रेस्पोन्स लिन्छौँ, छैन भने ठिक छ सर भनेर भन्नुहोस् अङ्कितजीले। Okay, let's go to our होइन President of Council for Math Education Ramesh Prasad अवस्थीज्यू to conclude or end today's training session. Ramesh sir.
सर हुनुहुन्न क्या?
हुनुहुन्थ्यो भर्खर, बोल्दा बोल्दै उहाँ गए जस्तो छ। It's okay then. उहाँ हुनुहुन्न रहेछ होइन, बोल्दा बोल्ने बेलासम्म हुनुहुन्थ्यो। अब यो इन्टरनेट त्यस्तै हो, कहिले काहीँ गइहाल्छ। अनि फेरि कस्तो छ भने हाम्रो दुइटाको दुइटै काउन्सिल भएको, दुइटा काउन्सिल छ कि छैन भनेर हेर्नुपर्ने हो होइन। अनि सो आजको सेसन मैले नै एन्ड गर्छु। एकदम धन्यवाद श्री सर र पार्टिसिपेन्टज्यूहरू। हामीले आजको लागि ट्रान्सलेसन अथवा ट्रान्सफर्मेसन, रिफ्लेक्सन, रोटेसन, हामीले आइसोमेट्रिक ट्रान्सफर्मेसन, नन आइसोमेट्रिक ट्रान्सफर्मेसनको कुराहरू गऱ्यौँ। यो कहिले काम लाग्छ भने एनिमेसनको बेलामा हामीलाई एकदम काम लाग्छ है। हामीले दुईवटा साइड इक्वल छ भनेर देखाऊ भन्दाखेरि, दुईवटा एङ्गल इक्वल छ भनेर देखाऊ भनेर एनिमेसनबाट जियोजेब्रामा गर्दाखेरि हामीलाई ट्रान्सलेसनको कुराहरू, ट्रान्सलेसन पनि चाहिन्छ त्यहाँ होइन, रोटेसनको कुराहरू ठ्याक्कै मिट भएन, एकातिर एक अर्कोतिर फर्काएको छ यु छ, अर्कोतिर होइन उल्टो फर्काएर यु छ भने त एकै ठाउँ मिलाउनु मिलेन, त्यसलाई 180मा फर्काएर मिलाउनु पर्यो। कसरी देखाउने बेला यो युज गर्छौँ। श्री सरको आजको सेसन एकदम इम्पोर्टेन्ट छ र उहाँले पनि धेरै मिहिनेत गरेर काम गर्नुभएको छ। Thank you Shri sir. अनि thank you participants. हामीले अब लगभग लगभग भन्यो भने 15 मिनट अगाडिदेखि सुरु गर्छौँ, 15 मिनट पछाडि हुँदाखेरि 1.5 घन्टाको सेसन हुने भइसक्यो। र हामीले अनि केही कन्सर्नहरू छ, केही तपाईँलाई चाहिएको छ अथवा केही यस्तो भयो हुन्थ्यो भन्ने भने हाम्रो काउन्सिलको पेजमा अथवा मलाई अथवा श्री सरलाई, रमेश सरलाई, हाम्रो जुन जसलाई पनि तपाईँले म्यासेज गरेर होइन त्यहाँ भनिदिनु भयो भने हामीले त्यो अनुसार प्लान गर्छौँ। प्लान गर्नु पनि सजिलो हुन्छ, किनभने यो निड बेस पनि हो। केही चाहिएको छ के छ भन्यो भने हामीले प्रम्प्टै तपाईँलाई यस्तो यस्तो हो भनेर भन्छौँ, so that we can move ahead. यो हाम्रो एउटा बिग फ्यामिली हुँदैछ, फ्यामिलीलाई हामीले अपग्रेड गर्ने हो। र यसपछि हामीले अहिले श्री सरले भने जस्तै मैले के भन्छ, यसपछि हामीले एडभान्स लेभल अथवा टटको रूपमा अब हामीले जियोजेब्राको लागि ट्रेनर को भनेर भन्यो भने को को अहिलेसम्म न काउन्सिलले डिटर्माइन गरेको छ, गर्न सकेको छ, न जियोजेब्रा नेटवर्क अफ नेपालले डिटर्माइन गर्न सकेको छ। हाम्रो लागि रोस्टर ट्रेनर यो हो है भनेर हामीले भन्न सक्ने किसिमले अघिल्लो बेसिक लेभल ट्रेनिङमा अब पुग्न सक्ने मान्छे नभएकोले हामीले अहिले गरेको। हामीसँग कमसेकम पनि 15-20 जना मान्छेहरू हुनु पऱ्यो। त्यसको लागि हामीले तयार गर्दा अहिले र अघिल्लो उसमा आउँदाखेरि डेडिकेटेड मान्छेहरू देखिनु भएको छ। सो हामीले 15-20 जनाको अब यसपछिको हामीले 15-20 जना लिएर टटको लागि हामी प्रिपेयर गर्छौँ। अनि एउटा पार्टमा त्यो हामीले भयो। त्यसपछि आइसिटीको विभिन्न एरियामा अथवा ट्रेनिङको विभिन्न एरियामा काम गर्छौँ र तपाईँ आफ्नो आफ्नो एक्सपर्टिज कुनमा छ त्यो अनुसारको टटको लागि म यो एरिया हो भनेर रेडी हुनु पनि सक्नुहुन्छ। र काउन्सिलको लागि अहिले यहाँ अन बिहाफ अफ काउन्सिलको हामीले काउन्सिलको लागि हामी रेडी हुँदै जान्छौँ र हामीले त्यसरी नै तयार हौँ। अनि यो हाम्रो learning plus sharing plus earning platform होस् भन्ने हो। यति भन्दै मैले आजको यो ट्रेनिङको लागि होइन ठ्याक्कै 14 भयो, 15 मिनट पुग्छ अनि क्लोज गरौँला भनेर कुरिराखेँ, भएको छैन। ल ओके, अब आजको हाम्रो यो यही समापन गर्छु। हाम्रो अध्यक्षज्यूको अन बिहाफमा उहाँ होइन अफलाइन भइसक्नु भएकोले। Okay, good night everyone, see you tomorrow. Tomorrow आज मैले फेसबुकमा पोस्ट गरे अनुसार आज हामीले रिफ्लेक्सन अथवा ट्रान्सफर्मेसन गऱ्यौँ। भोलि हामीले एङ्गलहरूको कुराहरू गर्छौँ अथवा त्यो नभएर पर्सि पनि हुनसक्छ होइन, हाम्रो त्यो सिचुएसन अनुसार अगाडि पछाडि हुनसक्छ होइन। कुनै कुनै बेला एग्री कुनमा हुन्छौँ त्यो अनुसार अगाडि बढ्ने पनि हो। Okay, good night everyone.
Good night sir, good night.
Good night. म मिटिङ यहीँ एन्ड गरेँ।
हस्, भोलि भेट हुन्छ नि सर हाम्रो फेरि?
हुन्छ, 8 बजे हो भोलि।
हस् हस्।
हस्, 7:45देखि सुरु हुन्छ हामी।
Sure sir.
फर्मली सुरु गर्छौँ।
हुन्छ।
हस् ल।